देश कता यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। देशमा यतिखेर निर्वाचनको माहौल तातेको छ। राजनीतिक दलहरू आफ्नो घोषणापत्र लिएर भन्दा पनि नयाँ अनुहारहरू लिएर जनता कहाँ जान पाइयो भने जनताले अनुमोदन गरिदिन्छन् कि भन्ने जस्तो गरिरहेका छन्। नयाँ नयाँ पात्रहरू यतिखेर जनताको घर दैलोमा विभिन्न तरिकाबाट एक किसिमले भन्ने भने चटक देखाउँदै मत मागिरहेका दृश्यहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। आखिर के यो निर्वाचनले देशलाई एउटा नयाँ गन्तव्यतर्फ लान सक्ने सङ्केतहरू अहिले देखा परिरहेको छ त? निर्वाचनको माहौल बन्दै गर्दा कुन दलको पल्ला भारी होला अथवा निर्वाचनमा सबैभन्दा ठुलो राजनीतिक दल बनेर भोलि निर्वाचनपछि संसदमा को आउला त? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो र वरिष्ठ पत्रकार हरिवहादुर थापा। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
धन्यवाद।
ल, निर्वाचनको माहौल हेर्दाखेरि अहिले हेर्दाखेरि जे जस्तो दृश्यहरू देखा परेको छ होइन, विशेष गरी सामाजिक सञ्जालमा केही उम्मेदवारहरूको चटक, नाटक, नौटङ्की, घोषणापत्र भन्दा पनि पात्रहरूलाई लैजान पाएदेखि आउँथ्यो होला मत भन्ने खालको सोचाइ सम्पूर्ण दलहरूमा, ठुला भनिएका दलहरूमा, आएका नयाँ दलहरूमा पनि देखिन्छ। समग्रमा हेर्दा यहाँलाई चाहिँ के लागिरहेको छ? निर्वाचन योभन्दा अगाडिको निर्वाचन कस्तो हुन्थ्यो, अहिलेको निर्वाचन के भइरहेको छ, यो निर्वाचन पछाडि देश चाहिँ एउटा नयाँ गन्तव्यतर्फ उन्मुख हुने त्यो सङ्केतहरू अहिले पाउनुहुन्छ कि निराशाजनक स्थिति हो कि के हो?
सबभन्दा पहिले यो निर्वाचन सामान्य आवधिक निर्वाचनको रूपमा भइरहेको छैन। विगतको प्रतिनिधि सभाको म्याद पुगेर, समय पुगेर हुन लागेको निर्वाचन यो होइन। यो आकस्मिक रूपमा अपरझट, खास गरी भाद्र 23 र 24 गतेको घटना, जुन विशाल घटना भयो, एउटा किसिमको जनविद्रोहको स्वरूपमा त्यहाँ जुन घटना देखियो र प्रतिनिधि सभा विघटन भयो, सरकार राजीनामा गरे, विशेष परिस्थिति, संविधान कानुनभन्दा पनि एउटा अलग किसिमको राजनीतिक घटनाक्रमको परिणाम हो अहिलेको निर्वाचन। यो निर्वाचनले परिणाम सुखद नै ल्याउँछ भन्ने मान्छेलाई अनुमान छ। अहिले आम जनताले गरेको अपेक्षा भनेको यो निर्वाचनले राम्रो परिणाम ल्याओस् र मुलुकलाई सही ट्र्याकमा लिएर जाओस् भन्ने हो। विगतको प्रतिनिधि सभाप्रति अथवा प्रतिनिधि सभा भन्ने त्यो जुन समीकरण थियो त्यतिखेर, त्यसप्रति जनताको अविश्वास, जनताको चाहिने निराशा, कुण्ठा धेरै रूपमा बढेको थियो। र अहिले अब नयाँ ढङ्गले नयाँ कुरा आओस्, नयाँ किसिमको समीकरण बनोस् र आगामी सरकारले हिजोको जुन 23 र 24 को जुन दुष्परिणाम, जुन कारणले दुष्परिणाम उत्पन्न भयो, ती कारणहरूका निराकरण होस्, सुशासन कायम होस्, भ्रष्टाचार निर्मूल होस् र देश विकासमा एउटा गति फर्को मारोस् भन्ने चाहना पनि हो। साथसाथै यस्तो किसिमको कम्बिनेसन बनोस् यो आगामी प्रतिनिधि सभामा, ताकि जसले एउटा संविधान संशोधनको लागि पनि आवश्यक संशोधन गर्नमा पनि त्यस मार्गमा अगाडि बढ्न सकोस् भन्ने आम अपेक्षा यही नै छ अहिलेको निर्वाचनमा र सबै पार्टीहरू निर्वाचनमा।
तर अपेक्षा त्यो छ होइन, जनता कहाँ गएका पात्रहरू चाहिँ के भनिरहेका छन् भने आफ्नो चटक देखाइरहेका छन् होइन, नयाँ पात्र गएदेखि हुन्छ, अरू केही पनि लानै पर्दैन, पुरानोको सट्टामा नयाँ, सिद्धियो सिद्धियो त अब निर्वाचन। तपाईँले भने जस्तो
यस्तो छ, उहाँ तपाईँले भन्नुभएको जस्तै पुरानाहरूको कार्यक्रम देखिसकियो, पुरानालाई जिताइसकियो, पुरानाहरूले के के गर्यो भन्ने कुरो थाहा छ, उसको एक किसिमको मूल्याङ्कन भइसकेको अवस्था छ। नयाँहरू जुन जानुभएको छ उनीहरूको त मूल्याङ्कन हुन बाँकी नै छ र पुरानो जनताको मूल्याङ्कनमा यदि असल देखिएको छैन भने नेचुरली जनताले परिवर्तन खोज्छ। जुनसुकै व्यक्तिले एकचोटि कुनै कुरा प्रयोग गर्यो र त्यसबाट सन्तुष्टि भएन भने त अर्को परिवर्तन त खोज्छ नि, त्यो स्वाभाविक हो।
खोज्छ, तर सही परिवर्तन खोज्न छ त, परिवर्तन विकल्प खोज्दै गर्दाखेरि सही खालको आधारसहितको विकल्प खोजे जस्तो लाग्छ अहिले जनताले।
त्यो त आएपछि थाहा हुन्छ नि, किनभने हिजो जुन मान्छे थिए, जसलाई हिजो देखियो, तिनी पनि त वन्स अपन टाइम त नयाँ नै थिए नि।
अहिले नै भन्नु पर्दैन, जस्तै होइन ती पुरानाले के गर्यो अहिले छोड्ने, नयाँले के गरिरहेछन् होइन, एउटा घोषणापत्र जाने सहित जाने होला, यी समस्या यो नीतिको अभावले, यो कानुनको अभावले भयो, हामी यो समस्यालाई चाहिँ अब यो कानुन ल्याउँछौँ, यो नीति बनाउँछौँ, यसरी समाधान गर्छौँ भन्नु पर्दैन।
बिल्कुल पर्छ। तपाईँले भन्यो घोषणापत्र जुन कुरा उठाउनु भयो नि, त्यो नियमित आवधिक निर्वाचन भइदिया भए त्यो घोषणापत्र पहिलेदेखि तयारी गर्थ्यो नि त। अब निर्वाचन आउँदैछ, फलानु डेट घोषणा हुँदैछ, सुरुदेखि नै घोषणापत्र तयारीको काम गर्थ्यो। अहिले त अपरझट आइरहेको निर्वाचन हो यो, अपरझट डेट तय भएको हुनाले अहिले उहाँहरू घोषणा तयारीमा हुनुहुन्छ र त्यो ढिलो हुनु अहिले त्यो अस्वाभाविक चाहिँ नै होइन।
भनेपछि जस्तो छ निर्वाचनको माहौल ल हरिजी, यहाँलाई चाहिँ के लागिराखेको छ? निर्वाचन यो 84को निर्वाचन 82मा किन गर्नु पर्यो भन्दा हामीले चाँडै धेरै काम गर्ने अपेक्षा जनताको थियो, 23 र 24मा त्यो पोखियो त्यो भावना होइन। त्यसलाई सम्बोधन गर्नका निमित्त निर्वाचन त्यो देखिनु पर्ने हो नि होइन। अब देशमा रहेका यी समस्याहरू यो नीतिको अभावले भएका नीति कार्यान्वयन नगरिदिए पनि हुने अवस्थाले यसो भयो, अब हामी यसो गर्छौँ भनेर जानुपर्ने होइन भने निर्वाचनमा जनता कहाँ त्यस्तै खालको सुझाव दिएर आउनुपर्ने होला। यहाँ त चटक देखाएको छ, कोही जेरी पकाइरहेका छन्, कोही काठ काटिरहेका छन्, कोही खुट्टो देख्ने हुन्न ढोगिहाल्छन्। यो तरिकाबाट निर्वाचन जितेर आएपछि चाहिँ गर्ने के हो?
तपाईँकै प्रश्नमा हेर्ने हो भने चाहिँ हाम्रा अलिकति भनौँ न हामी नेपालीको चाहना चाहिँ अलि रबिनहुड शैली चाहिँ खोज्या हो कि हाम्रो एउटा संस्थागत अनि विकासको पनि एउटा प्रक्रियाहरू हुन्छन्, एउटा छिटै खाइहालौँ अथवा छिटै नै त्यसको चाहिँ लाभ लिइहालौँ भन्ने चाहिँ प्रवृत्ति देखियो।
तातै खाऊ जल्दै मरौँ भन्ने छ नि एउटा उखान।
खास गरिकन अब चुनाव अघि सुरेन्द्र सरले भनेको छ चुनाव यो आवधिक होइन, तर अब दुर्भाग्य चाहिँ हाम्रो मुलुकमा 5 वर्ष कुनै पनि प्रतिनिधि सभाले काम गरेको छैन, त्यसमा पटक पटक विघटन भएका छन्। अब कतिपय बेला 5 वर्ष पुऱ्याउन पनि दुईचोटि विघटन भएर 5 वर्ष पुगेको अवस्था छ। त्यसले गर्दा हामी कहाँ 2017 साल यता हेर्ने हो भने 15 सालको चुनावपछिको यता अवधि हेर्ने हो भने 9 पटक प्रतिनिधि सभा चाहिँ अकालमै विघटन भएका छन् र एउटा संविधान सभा पनि संविधान बेगर, अब उसले चाहिँ आयु पुरा गर्यो तर संविधान दिन सकेन, संविधान नदिकन विघटनलाई पनि जोड्ने हो भने 10 पटक चाहिँ हाम्रो संसद अथवा व्यवस्थापिका संसदले चाहिँ आयु पुरा गर्न पाएको छैन। अब अहिले पनि अब हाम्रोमा चाहिँ के देखिन थाल्यो भने अब चुनावपछि पनि त पिक्चर त क्लियर छैन नि, किनभने सुविधाजनक बहुमत हुँदा हुँदैका दलहरू पनि फुटेर चाहिँ विघटनमा गएको अवस्था छ, संसद विघटन गएको छ। अब अहिले त धेरै थरी जोडिएर चाहिँ अब केही नयाँ पार्टी बनेका छन्, तिनको सिद्धान्त दर्शन आस्था केही त मिल्या छ। अब तिनको घोषणापत्र आएको भए त अलिअलि थाहा पनि हुन्थ्यो, घोषणापत्र नभएको कारणले गर्दा नयाँ दलहरू कसरी अगाडि बढ्छन्, उनको सिद्धान्त के हो, दर्शन के हो, मुलुकले कता लान लागेको हो, त्यो केही पनि आएको छैन। यो चाहिँ खासमा पञ्चायतकालमा चाहिँ त्यो व्यक्ति व्यक्ति स्वतन्त्र चुनाव व्यक्तिहरू चुनाव लड्न जान्थे, उनका त घोषणापत्र हुँदैन थियो, व्यक्तिले नै अलिअलि जे जे भाषण गर्यो भाषणमा आधारित हुँदै भोट दिने प्रचलन थियो।
हो लड्थे नि,
अब बहुदलीय कालखण्ड अब अहिले चाहिँ अब दलहरू लागेका होलान्, घोषणापत्र बनाउँदैछन्, तर चुनावको जानुभन्दा उम्मेदवारी घोषणा गर्नु पूर्व चाहिँ घोषणापत्र जारी गरे भए चाहिँ त्यसले एउटा माहौल बन्थ्यो, सबैलाई एउटा अध्ययन गर्ने मौका नि हुन्थ्यो।
त्यतितिर गयो अहिलेको चुनावको प्रवृत्ति।
अब त चुनावी माहौलमा
होइन, यो निर्वाचन नीति केन्द्रित हुनुपर्थ्यो नि, किनभने यो विधान बनाउने होइन सभाको निर्वाचन हो, संसदको प्रतिनिधि सभाको निर्वाचन हो होइन। यतिखेर कोही चाहिँ अब तपाईँले भने जस्तो रबिनहुड शैलीमा कोही प्रश्न सोध्यो, प्रश्नको उत्तरै नदिकन हिँडिरहेका छन्, कोही अन्टसन्ट गरिरहेका छन् सामाजिक सञ्जालमा, जसरी हुन्छ चर्चा कमाउने र त्यही आधारमा सेलिब्रेटी बनेर निर्वाचन जित्ने खालको जे जस्तो देखिया छ, ठिक हो त यो?
त्यस्ता प्रवृत्तिहरूलाई मतदाताले चिन्नुपर्छ। मतदाताको भन्दा क्षमताको कुरा आएको हुन्छ नि, होइन?
मतदाता त त्यसकै पछि लागिरहेका छन् नि।
मतदाताको पनि त्यही होइन। अब मतदाताले त्यस्तै प्रतिनिधि खोज्छन्, भोलि गएर नि संसदलाई एउटा मनोरञ्जनको थलो बनाउनु खोज्छन् भने त्यो जनताकै कुरा हो। जनताले आफू जस्तो छ त्यस्तै प्रतिनिधि रोज्ने हो। उसले मुलुकलाई संस्थागत रूपमा लान खोजेको छ भने के के कार्य हुनु, हामी त नीतिमा हुनुपर्ने, भोलिको संसद के हुन्छ त पहिले थाहा त हुनुपर्ने। आजको दिनसम्म हामीलाई थाहा छैन नि, हरेक दलको त घोषणापत्र छैन, उनीहरू कता जान लाग्यो, देशलाई कता जान, यो संविधानको सफलता असफलता पनि त चाहियो त केही नै, कुन सफल भयो कुन असफल हो, कुन बुँदा सफल भयो कुन बुँदा असफल भयो, अथवा 10 वर्षसम्म कति कानुनै बनाउन नसकेको कारणले पनि त त्यसको असक्षमता त देखिएको छ नि संसदमा, होइन त? संसदमा जान जसरी अहिले एकदम तपाईँ जसरी पनि जान खोज्दैछन्, संसदमा गएपछि त्यही कामको चाहिँ उनीहरूमा त्यो काम गरौँ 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 भन्ने हुटुटी त देखिँदैन नि त। संसदमा त सधैँ कोरम पुगेन भनेर हामीले चाहिँ समाचार लेखिरहनु पर्छ नि। अब त्यसको फेरि विडम्बना अर्कै छ फेरि, होइन त? संसदमा उहाँहरू के का लागि जान खोज्नु भएको भन्ने थाहा छैन। अब अहिले उहाँहरू एकदम लहर हुन्छ नि, एउटा लहर र लहर, लहर आयो सबै चुनाव लाग्यो भने म पनि लडिहालौँ त भन्ने शैली छ। अब कतिपय त नलडी हो, कतिपय त त्यो आफ्नो पेसा व्यवसायमा राम्रो चिनिएका पात्रहरू थिए नि, कतिपय त अझ सृजनशील कामहरूमा पनि त सक्रिय थिए, उहाँहरूलाई पनि चुनाव लागेको छ।
अलिअलि चर्चा कमाएको मान्छे नलडी नबस्ने भयो क्या अब त।
अब उहाँहरू पनि भनेको उम्मेदवार बन्न जानुभएको छ। त्योभन्दा उहाँहरूलाई चाहिँ हिसाब गरे भए चाहिँ त्यो आफ्नै पेसा व्यवसाय चाहिँ बढी फलिफाप हुन सक्ने अवस्था छ।
हो, त्यही त।
संसदमा गएर फेरि उहाँहरूको विगतमा भूमिका देखिएको छैन, भूमिका देखियो त्यस्ता पात्रहरू हुनसक्छ, त्यो वर्गको त्यो समुदायको राम्रो आयो भने मुलुकले एउटा राइट ट्र्याकमा लान सक्छ, तर त्यसरी त आउँदैन। अब अर्को एउटा यो चुनावको विशेषता भनेको चाहिँ विगतमा चाहिँ धेरै चुनाव अगाडि नै गठबन्धन गरेर जाने जुन खालको शैली थियो, त्यसमा चाहिँ यसपाला चाहिँ दलहरू प्राय ठाउँमा अहिलेसम्म व्यक्ति व्यक्तिका होलान्, तर संस्थागत रूपमा चाहिँ गठबन्धन गरेर चुनाव पूर्व गएको छैनन्।
भ्याएनन् होइन, गरेनन्।
अब चुनावपछि गठबन्धन बेगर सरकार बन्न सक्ने अवस्था किन पनि छैन भने हाम्रो जुन चुनावी पद्धति छ, एउटै पार्टीले बहुमत ल्याउन सक्ने अवस्था समानुपातिकले पनि दिँदैन।
हो
त्यो चाहिँ एकदम अब पुरै मुलुकै उल्ट्यो भने एउटा कुरा हो, तर त्यो अवस्था त छैन, किनभने मुलुकै नै एउटै पार्टीमा खनिने त किन।
हो, त्यो त पछि कुरा। अहिले नै चुनावै कस्तो हुँदैछ के, चुनावै कस्तो हुँदैछ? यस्तो चुनाव चाहिँ यो प्रतिनिधि सभाको हो, सङ्घीय प्रतिनिधि सभाको निर्वाचन हुँदै गर्दा त्यसले बनाउने भनेको त कानुन हो, नीति निर्माणको लागि योगदान दिनुपर्ने हो होइन। यति धेरै नीति निर्माण गर्ने कुरामा अथवा वैचारिक विषयलाई उपेक्षा गरेर सायदै प्रतिनिधि सभाको निर्वाचन भएको थियो होला यो देशमा। अहिले त्यसो भएको हामी देख्छौँ क्या। जे जति कुराहरू मानिसले अथवा आम जनताले सामाजिक सञ्जाल मार्फत ग्रहण गरिरहेका छन्, त्यहाँ हेर्ने हो भने तमासा लागेको छ त्यहाँ है। उदाहरणको लागि अहिले सबैभन्दा बढी चर्चित बनेका, सामाजिक सञ्जालमा एकदम चर्चा कमाएका, भूगोलमा जाँदा पनि धेरै मान्छेले पछ्याइरहेको भनेको होइन पूर्व मेयर बालेन शाह, प्रश्न सोध्यो भने उत्तरै दिन्नन् उनले, जवाफै नदिकन हिँडिरहेछन्, तथापि मानिस वाह वाह गरिरहेछ। हिजो ओलीले बोलेर के भयो, हामी नबोलिकन गरिदिन्छौँ, त्यस्तो पनि हुन्छ भनेको नि। जनताको प्रश्नभन्दा माथि त होइन होला शाहजी होइन। मैले एउटा उदाहरण दिएको नि, अरू पनि त्यस्तै छ, अनेक खालको अन्टसन्ट गरेको छ होइन। विचारको, दर्शनको अथवा एउटा राजनीतिक आइडियोलोजी भन्छ नि, त्यसको मजाक गरेर, बद्दा मजाक र त्यसलाई वास्ता नगरेर सायदै नेपालमा संसदको निर्वाचन यो पहिलोपटक हुँदैछ होला, त्यस्तो लाग्दैन यहाँहरूलाई?
तपाईँले एउटा बहुत राम्रो प्रश्न उठाउनु भयो। अहिलेको जुन इलेक्सनको क्याम्पेन चलिरहेछ नि, त्यो विगतको निर्वाचनहरूभन्दा अलिकति फरक शैली छ यसपटकको निर्वाचनको प्रचार प्रसार शैली। जस्तै तपाईँले एउटा पूर्व मेयरकै बालेन शाहजीकै कुरा उठाउनुभयो, उहाँको प्रचार शैली बिल्कुल युनिक खालको छ। हिजोको परम्परागत जुन किसिमको प्रचार शैली थियो त्योभन्दा बिल्कुल फरक छ।
ठिक छ त्यो
त्यो ठिक बेठिक भनेको आफ्नो पर्सेप्सन हो, त्यो आफ्नो पर्सेप्सन हो। उहाँले बोल्दै बोल्नुहुन्न भनेपछि उहाँले जम्मा 9 मिनटको स्पिच जनकपुरमा पब्लिक स्पिच उहाँले दिनुभएकै हो। त्यो फेरि एकदम हिट भएर गयो। त्यो त्यसमा प्राय धेरै कुराहरू त्यो स्पिचमा
हिटको आधार, हिट भएर गयो भनेर के आधारमा बनाए यहाँले? सामाजिक सञ्जालमा हेरिएको आधारमा?
त्यसमा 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 त्यसको सकारात्मक प्रतिक्रियाहरू व्यापक रूपमा आएको छ, सामाजिक सञ्जालमा आएको छ, प्रिन्ट मिडियामा पनि, अरू अधिकार के अरे मेन स्ट्रिम मिडियाहरूमा पनि उहाँको त्यो स्पिचको प्रशंसा पोजिटिभ पक्षलाई नै बढी उजागर गरिएको छ।
सामाजिक सञ्जालमा
अब रह्यो सवाल उहाँको अहिले शैली भाषणभन्दा पनि भेटघाटमा बढी र देशको अवलोकन र अझै त्यसलाई अझै स्पेसिफाई गरेर भन्ने हो भने उहाँको प्रचार जुन शैली छ त्यो चाहिँ नै प्रमुख कार्यकारी शैली छ। जस्तो मानव प्रमुख कार्यकारीको निर्वाचन भइरहेको हुन्छ नि, त्यो शैलीको उहाँको उहाँ इलेक्सनको क्याम्पेन छ।
त्यसो भने प्रश्नको उत्तर दिनु पर्दैन, प्रश्नभन्दा माथि बसिदिनुपर्छ प्रमुख कार्यकारी।
पर्छ, बिल्कुल पर्छ, नपर्ने होइन, त्यो बिल्कुल प्रश्नको उत्तर दिनुपर्छ, तर कुन समयमा दिने, कुन टाइममा प्रश्न लिने,
जहाँ सोध्छन् त्यही दिने नि। जनताले बल्ल भेटेका छ, बोलेका छन्, बोलाएका छन्, बोल्नु छैन, प्रश्न सोधेका छन्, प्रश्नको जवाफ दिनु छैन।
त्यो हाम्रो चाहिने प्रश्नकर्ताको त्यो अपेक्षा हुनु स्वाभाविक हो, तर हरेक प्रश्नको जवाब दिनुपर्ने जवाबकर्ताको अनिवार्यता त होइन नि। त्यो
जनताको प्रतिनिधि बन्छु भन्नेले जवाफ दिनुपर्ने अनिवार्यता हुन्न भन्ने नै हुन्छ र भनेको नि।
ठाउँमा दिनु होला नि त। अहिले हिँड्दाखेरि उहाँले हुनसक्छ यो प्रश्नहरू सङ्कलन गरिरहनु भएको छ, कुनै ठाउँमा कुनै स्पिच दिनु पर्यो भने अथवा कहिले तपाईँका अन्तर्वार्तामा आउनुभयो भने, जस्तै मेयरको चुनाव लड्दाखेरि त उहाँले पनि पब्लिक स्पिच त एउटा पनि गर्नुभएको थिएन, त्यतिखेर पनि बाटोघाटो उहाँ प्रश्नको उत्तर दिँदै हिँड्नु भएको थिएन।
ठिकै छ त बालेन शैली, मैले व्यक्तिगत कुरा गरिनँ र प्रवृत्ति बनिएको छ अहिले, यो ठिक हो?
उहाँको मैले भने उहाँको शैली जुन छ नि, विगतमा मेयरको चुनाव लड्दा पनि जवाब दिँदै हिँड्नु भएको थिएन, तर अन्तर्वार्ता पर्याप्त मात्रामा दिनुभएको थियो, उहाँले पब्लिक स्पिच गर्नुभएको थिएन।
ठिक हो, यो ठिकै हो। होइन, सुन्नु न, उहाँले मेयरको निर्वाचनमा जे गर्नुभयो, मेयरको पदमा गइसकेपछि के गर्नु हो भन्ने कुरा निर्मम समीक्षा गर्छ यो समाजले, भोलि आज नगरे भोलि होला होइन। यो बालेन शैली ठिकै हो,
सबैको आफ्नो टेस्ट हुन्छ, त्यो ठिक बेठिक भन्ने हरेक पर्सेप्सनको कुरा हो, त्यो आफ्नो आफ्नो तरिका हो भने सोच्ने, त्यसलाई लिने तरिकामा फरक पर्छ।
प्रश्नभन्दा माथि हो उहाँ।
ओभरअल त्यो चाहिने त्योसँग सहमति र असहमति हुनसक्छ, तर ठिक र बेठिक भएर निर्णय ठोक्नु चाहिने हाम्रो चाहिने हैसियतले पुग्दैन।
होइन, कोही कसै
तर उहाँको शैली चाहिन्छ र फेरि उहाँको शैली फेरि पपुलर भइरहेछ फेरि सामाजिक सञ्जालमा है। सामाजिक सञ्जालमा उहाँको शैलीको एक्सेप्टेन्स बढिरहेछ।
त्यो फरक कुरा हो
अनि पिपुल एक्सेप्टेन्सलाई मैले कसरी बेठिक भनिदिने अथवा तपाईँले कसरी त्यसलाई बेठिक भनिदिने, त्यो त पिपुलले जजमेन्ट गर्दैछ।
होइन। जनताले स्वीकार गर्यो भन्दैमा त्यो सधैँ सही हुन्छ। हामीले अन्यथा केही भनेकै होइन क्या। जनताको प्रश्नको जवाफ दिने उत्तरदायित्व र जवाफदेहिताको संस्कार निर्माण हुनुपर्छ, बस त्यति हो। कोही किन प्रश्नभन्दा माथि किन राख्ने, किन बस्ने, ऊ को हो ऊ क्या? हिजो दरबारमा बसेका र त प्रश्न सोधेछ होइन जनताले।
आज कोही एउटा फेरि त्यो प्रवृत्ति देखाएर आउँछ भने होला उसको भित्र अर्कै होला, भित्र साह्रै राम्रो हुनु होला, उहाँ अति नै सुन्दर होला, तर जवाफदेही त हुनु पऱ्यो नि होइन? प्रश्नभन्दा माथि त कोही पनि होइन होला नि। के हो कुरा, के हो कि सामाजिक सञ्जालमा लाइक र भ्युज आयो भन्दैमा सबैले स्वीकार गर्नैपर्छ भन्ने प्रश्न सुन्नु पर्यो, जवाफ दिने खालको जनप्रतिनिधि खोज्या होला नि जनताले, होइन?
यस्तो हुन्छ, अब बोलिसकेपछि त्यो त अब अहिले त पुरै रेकर्डेड भए, भोलि त्यही कुरा चाहिँ त्यसलाई अब सरकारमा गएपछि अब अहिले बोलेको कुरा सरकारमा गएर काम गर्दा फरक पर्न सक्छ। जस्तो मेयर हुनुभन्दा पूर्व म सडकका घर भत्काउँदिनँ, त्यसका पचासौँ लाख परेको हुन्छ परानाको पैसा, तर आफै फेरि चाहिँ नक्सा बोक्दै भत्काउनु गएको पनि त हो नि। त्यसले गर्दाखेरि अब आज जति बोल्यो भोलि त्यो त परिबन्धले त्यसको जवाफ दिनुपर्ने बाध्यता बन्छ। संसदमा त झन् बढी हुन्छ। अब आज पो उसमा चाहिँ वडा सदस्यहरूले सोद्धा पनि प्रश्न जवाफ दिएको छैन, त्यहाँ पनि एकदम व्यङ्ग्यात्मक जवाफहरू सुनेको, थोरै जवाफ दिँदा पनि।
हो।
अब यसमा चाहिँ के छ उहाँको
अहिले 8 करोडको गाडी कहाँ चढा भन्दा गाडी यहीँ छ भन्ने खालको ठाडो जवाब पाएको छन् नि जनताले, दर्शक पत्रकारले,
होइन, त्यो त अब जनताले हिसाब किताब गर्ला नि, जनताको जुन क्षमता छ त्यो क्षमता अनुसार।
होइन? कम्तीमा तपाईँहरू जस्तो सार्वजनिक बौद्धिकले भनिदिनु पर्यो क्या, के हो सत्य त्यो भनिदिनु पर्यो। आज कोही लोकप्रिय छ भन्दैमा उसँग डराउने अथवा दबावमा बस्नुपर्छ भन्ने छैन।
होइन होइन, यस्तो छ,
यस्ता लोकप्रिय कति आए कति गए, होइन? जनताको लागि कोही पनि ठुलो हुँदैन। हेर्नुहोस्, सबैभन्दा ठुलो जनता हुन्छ।
जवाफभन्दा माथि त त्यो त्यस्तो शासक मात्रै जो स्वेच्छाचारी तानाशाह र फाँसीवादी शासक मात्रै जवाफभन्दा माथि हुन्छ। अरू जो संविधान कानुन नियममा हुन्छ उसले जवाफ दिनै पर्छ। त्यो प्रत्येक लोकतन्त्रको मूलभूत मान्यता भने प्रश्नको जवाफ दिने नै हो। जो जुनसुकै पदमा रहेका व्यक्ति हुन् होइन त, सार्वजनिक पदमा रहेका व्यक्तिमाथि उठेका हरेक प्रश्नको जवाफ दिने उसको दायित्व हो। त्यो चाहिँ लोकतन्त्रले त्यही नै भन्ने लोकतान्त्रिक सिद्धान्त हो नि। अब अरू चाहिँ अब कम्युनिस्ट व्यवस्थामा एउटा होला, सैन्य व्यवस्थामा अर्को होला, फाँसीवादी व्यवस्थामा अर्को होला। तर उहाँको चाहिँ के देखियो भने जस्तो मेयर भएर जुन जुन त्यो जनतालाई एउटा दिने अब आफ्नो कार्यकालभरिका यो कारणले गर्दा चाहिँ मैले यो गरेँ भने त्यो पनि एउटा त दिएर गएको भए जनताले बुझ्ने थियो उहाँको कार्यकालमा के भयो भने त उहाँबाट नै आएन नि त, त्यहीँबाट नै जवाफ भएन। भोलि प्रधानमन्त्री भएपछि पनि म एक चरण एकचोटिलाई मात्रै हो भनेर जथाभावी गरेर जवाफै नदिनेको चाहिँ के हुनसक्छ भने भोलि जे जे गरे नि हुन्छ, किन जवाफै दिनु पर्दैन भनेपछि अर्कोचोटि चुनावमै नजाने अब गरी पनि त्यो हो, त्यो हुन सक्ने।
न भूतो न भविष्य, उनको पो न भूतो न भविष्य, देशको त छ नि त, भूत पनि छ, वर्तमानी छ, भविष्य नि हुन्छ।
अनि अर्को त अब विगतमा चाहिँ सङ्घीयताको चर्को विरोध गरेको होइन त, अब अहिले चाहिँ अब त्यही सङ्घीयतालाई दरिलो बनाउनुपर्छ भनेपछि मान्छेको त्यही कन्ट्राडिक्सन भइसक्यो होइन। अब अहिले धेरै बोल्यो भने भोलि कन्ट्राडिक्सन फेरि हुन्छ भनेर पनि नबोलेको हुनसक्छ। अब यस्तोमा चाहिँ पहिला चाहिँ अब व्यक्तिसँग, फेरि हामीले चाहिँ व्यक्तिसँग होइन जवाफदेहिता खोज्ने, त्यो चाहिँ अब पार्टीमा हिजो मेयर स्वतन्त्र हुनुहुन्थ्यो, हामीले उहाँसँग व्यक्तिगत खोज्यौँ, उहाँको चाहिँ जवाफदेहिता खोज्यौँ होइन, प्रश्न उहाँलाई व्यक्तिमाथि गऱ्यौँ। अब त उहाँ दलमा जानुभयो, अब चाहिँ त्यो सिङ्गो दलले जवाफ दिनुपर्छ। अब हामीले बालेन शाह को भन्दा बालेन शाह रहेको पार्टीको घोषणापत्रले के भन्छ त्यो घोषणापत्र अनुसार त्यसैमा हामीले चाहिँ, तर अब दुर्भाग्य घोषणापत्र भएन, त्यसले गर्दा व्यक्ति नै भयो। अहिले सुरेन्द्र सरले भने जस्तै हामी कार्यकारीकै चुनावको प्रमुख कार्यकारीको प्रत्यक्ष चुनाव गरिरहेको छौँ कि जसरी चाहिँ त्यो शैली देखियो। तर दलीय व्यवस्थामा चाहिँ व्यक्ति भने पात्र हुन्छ, त्यो बालेनको ठाउँमा भोलि अर्को पनि हुन सक्ने हो, सुरेन्द्र सरै पनि हुन सक्ने हो। हामी चाहिँ जुन बहुदलीय व्यवस्था हुन्छ, बहुदलीय व्यवस्था भन्ने पात्र एउटा हो, तर दल त हामी संस्थागत हो नि, हामीले संस्थागत सोच राख्ने हो भने त्यो दलीय व्यवस्था भयो, बहुदलीय व्यवस्था भयो। व्यक्ति खोज्ने भने पञ्चायतकै जस्तो चाहिँ अब एकल अधिनायकत्व हुन्छ नि, अधिनायकत्व त हामीले त देखिरहेको हो नि, पटक राणाको नि पारिवारिक अधिनायकत्व देखेकै हो होइन। पञ्चायतकालभरि जुन दरबारको अथवा पञ्चहरूको त अधिनायकत्व देखेकै हो। अब पनि त्यही अधिनायकत्व चरित्रलाई अब जनताको त लोकतन्त्रको के हो त्यसको भ्यालुज भनी नबुझ्दासम्म तपाईँले प्रश्न गरेर के भने तपाईँ प्रश्न गर्नेहरूमाथि पनि धेरै प्रश्न गर्ने अवस्था पनि आउन सक्ला नि त। फेरि हामीलाई आएको प्रश्न हामीले जवाफ दिनुपर्छ, त्यसलाई केही छैन। तर अब अहिलेको चाहिँ जुन खालको त्यो पद्धतिहरू देखाएको छ, पद्धति चाहिँ लोकतान्त्रिक होइन, जवाफ दिनुपर्छ हरेक नागरिकले। त्यो चाहिँ अब सार्वजनिक भोलि त संसदमा गएर जवाफ दिनु भएन भने त के गर्ने, फेरि संसद विघटन गर्ने।
त्यही त, कोही अति बोलेर देश बिगारेको कसैले, अति नै बोल्ने, जे पनि बोलेको छ, अन्टसन्ट बोलेको छ, जसलाई पनि गाली गरेको छ, एउटाले त्यो गरे, अर्को आउँछ म बोल्दै बोल्दिनँ भन्छ, होइन? दुई अतिवाद नि। यहाँलाई के लागिरहेको छ ल वरिष्ठ अधिवक्ताज्यू, यो जे खालको निर्वाचनको माहौल बनिराखेको छ, अघि हरिबाजीले भने जस्तो यो लोकतान्त्रिक भएन, यहाँलाई चाहिँ त्यो लाग्छ? यो माहौलबाट आएका प्रतिनिधिहरूले तपाईँ हाम्रो भविष्य मात्र होइन क्या, आउँदो पुस्ता, आउनु बाँकी पुस्ताको भविष्यलाई नि के हदसम्म प्रभाव पार्न सक्छ त्यसले? त्यस कारण त खबरदारी निगरानी त गर्नु पऱ्यो नि त, होइन? गर्नु परेन हामीले?
बरु पत्रकारिताको भूमिका नै त्यही हो नि। पत्रकारिता हाम्रो पत्रकारहरूको र नागरिक समाजको लोक
कोही लोकप्रिय भयो भन्दैमा उसँग डराएर बसिदिनु पर्ने होस् न लोकप्रिय होइन, 100% मत ल्याए नि प्रश्न त सोधिरहन्छौँ हामी त, खबरदारी निगरानी गर्छौँ।
पब्लिक फिगर पब्लिक लाइफमा आएपछि र पब्लिक फिगर भएपछि जवाफ त दिनुपर्छ नि, तर कुन टाइममा कहाँ दिने भन्ने कुरा आउँछ के, कुन टाइममा कहाँ दिने भन्ने कुरो त जवाफ होइन, जवाफ दिनेमा भर पर्ने कुरा हो के त्यो।
त्यो चाहिँ कहाँ लेखेको छ? कहाँ कानुनमा लेख्नुपर्छ कि जहाँ सोधिन्छ त्यही दिने नि?
होइन, मैले एउटा उदाहरण दिएँ, जस्तै उहाँको 8 करोडको गाडीको बारेमा समस्या आयो होइन सुरेनजी, मैले तपाईँलाई
त्यो उहाँले के बोल्दै नबोलेको होइन, तर हो एउटा कुरा के अहिले नेपालमा देखिएका राजनीतिक कर्मीहरू मध्येमा अहिलेदेखि होइन, उहाँलाई बालनजीलाई बालनको चर्चा भएको हुनाले बालनको सम्बन्धमा हेर्ने हो भने उहाँ सुरुदेखि नै कम बोल्ने मान्छे हो। उहाँ मेयर भइकन कहीँ पब्लिक स्पिच गरेको मलाई सुन्नुहोस् न, तर उहाँले आफै भन्नुहुन्छ, उहाँले जनकपुर भाषणमा के भन्नुभयो, म काम गर्छु, म काममा विश्वास गर्छु म, उहाँले भन्नुभएको छ नि।
होइन, बोल्ने ठाउँमा त बोल्नु पऱ्यो नि त। मानिसले 8 करोडको गाडीको प्रश्न उठाए, अहिलेसम्म जवाफ आएको छैन। होइन, मैले अरू कुरा छोडिदिउँ ल, ठिक छ,
मेयरमा पनि उहाँले मेयर बन्नुभन्दा पहिले पब्लिक स्पिच गर्नु भएन, उहाँले मेयर भइसके पछाडि पनि उहाँले पब्लिक स्पिच भाषणबाजी गर्नु कहीँ पनि भएको छैन, होइन।
ठिक छ, त्यो आफ्नो ठाउँमा रहला,
त्यस कारणले उहाँको आफ्नो शैली हो त्यो शैली लोकतान्त्रिक होइन भन्नुभन्दा पनि जवाफदेहिता जब पोजिसनमा पुगेपछि जवाफ दिनुपर्ने हुन्छ नि।
अहिले दिनु पर्दैन।
अहिले त अहिले उहाँ प्रपोज
अहिले 8 करोडको गाडीको बारेमा पत्रकारले जिज्ञासा राखे, त्यो चाहिँ अब भोलि म प्रधानमन्त्री बनेपछि दिन्छु भन्ने।
प्रधानमन्त्री भएपछि दिन्छु भन्नुभन्दा पनि उहाँले त त्यो जवाफ दिनुभन्दा पनि त्यो
सुन्नु न, प्रश्न सोध्ने सबै विरोधी हुन्नन् के।
होइन, मैले कुरा बुझेँ, मैले अहिले केवल त
हामी बालेनलाई यो निगरानी गर्दै गर्दा सुन्नु न, बालेनको पछि लाएर जे गरे पनि ठिक छ भनेर ताली बजाउने भन्दा हामी
यसमा
होइन, यसमा सुन्नुहोस् न, यसमा पब्लिक मिडियाले त गाडीको कसको नाममा दर्ता छ, कसको गाडी हो भन्ने कुरो सबै कुरा पब्लिकमा त आइसकेको छ, त आइसकेको छ नि।
नजिकका मान्छे हुन्छौँ, उहाँको लागि चाहिँ फाइदाजनक हुन्छौँ होइन। आयो, तर उनले किन चढ्या हो, उनीबाट जवाफ चाहियो क्या।
उनी चढिरहेकै छ त गाडी त, उहाँ चढ्नु भएकै हो नि त, उहाँ चढ्नु भएकै हो होइन।
त्यही त, उनीबाट जवाफ चाहियो नि त। होइन के हो, यस्तै हो, हामी यस्तै नेता खोज्या हो।
तर मैले किन चढेँ होइन, मैले किन चढेँ भन्दा पनि तपाईँको चुनाव प्रचारको क्रममा उम्मेदवारहरूलाई सहयोग गर्नु स्वाभाविकै हो नि। अहिले विगतमै ट्रम्पको इलेक्सनमा सारा खर्च कति बिलियन एन्ड बिलियन डलर त एलन मस्कले त बेयर गरेकै हो नि।
कसरी स्वाभाविक हुन्छ सुरेन्द्रजी?
हरेक चुनावमा पार्टीहरूलाई मान्छेहरू सहयोग गर्छन् त।
वरिष्ठ अधिवक्ताज्यू, त्यो पारदर्शी हुनुपर्छ क्या।
अब यो गाडी उहाँ कसको हो भन्ने कुरो थाहा छ, गाडी चढेको भन्ने कुरो देखिया छ।
सुन्नु न, मलाई एउटा कुरा भन्दा दिनुहोस् त, बालेनजीले 8 करोड के 32 करोड, 64 करोड, 108 करोडको गाडी चढे चढुन्, तर त्यसरी गाडी चढ्दै गर्दा भोलिको सम्भावित जनताको प्रतिनिधिले त्यो गाडी चढे बापत उनले देशको नीति नियममा त्यो गाडी अहिले प्रदान गर्नेले केही प्रभाव पार्ला कि भन्ने समस्या चाहिँ त्यहाँनिर हो क्या। प्रश्न चाहिँ यही त प्रश्न सोध्या हो नि, प्रश्न यहीँनिर सोध्या हो नि त।
हो, यो चाहिँ मूल, यो चाहिँ सही प्रश्न हो, यो सही प्रश्न हो, यो सही प्रश्न हो।
अनि यसको जवाफ दिनुपर्छ कि पर्दैन?
यदि उहाँले भोलिको अपेक्षा, भोलि त्यो जुन व्यक्तिले गाडी उहाँलाई प्रोभाइड गर्नुभएको छ, उहाँले भोलि योसँग म अनुचित लाभ लिउँला र यिनलाई म अनुचित लाभ दिउँला भन्ने कुरा छ भने त्यो गलत कुरा हो।
हो हो, प्रश्न त्यहाँनिर हो नि त।
त्यो कुरो त परीक्षण हुन बाँकी नै छ,
कहाँ बाँकी छ हाम्रो अहिलेसम्मको इतिहासले त के भन्छ?
त्यो कुरो परीक्षण हुन
तपाईँले के भन्नुभयो, मस्क, एलन मस्कको कुरा गर्नुभयो होइन, ट्रम्पसँग देखियो नि त हामीले उनको औपचारिक कार्यक्रममा पनि मस्क कसरी प्रस्तुत हुन्थ्यो एलन मस्क होइन, देखियो नि त।
खासमा
होइन, मैले एक्जाम्पल मात्रै दिएको, मैले एक्जाम्पल मात्रै दिएको।
त्यही एक्जाम्पल मैले यहाँ जोडेको नि, लिँदो रहेछ नि त फाइदा त, होइन र भने उसले कसैले त दिइराखेको छैन।
भोलि गएर त्यो गाडी प्रोभाइडरले अनुचित लाभ लिएछ भने त्यसको जवाफदेहिता लिनुपर्ने हुन्छ, दिनुपर्ने त हुन्छ नि।
तपाईँ यहाँ के भन्न खोज्दै हुनुहुन्छ?
यसमा चाहिँ के छ भने अब यो जेनजी विद्रोह जुन भयो, जेनजी विद्रोह र विगतका आवधिक निर्वाचनको परिस्थिति फरक हो। जेनजी विद्रोहका बेला जुन किसिमको मुलुकमा भ्रष्टाचार बढ्यो, भ्रष्टाचार बढ्दा बिचौलिया, व्यापारी, अनुचित व्यापारीहरूको र पोलिटिसियनहरूको घाँटी जोडियो, छुट्टिन सकेन।
हो
तिनले चाहिँ राज्यको रिसोर्समा व्यापक मात्रामा दोहन गरे, तिनलाई चिर्नु पर्यो भनेर जेनजी विद्रोह भएको होइन त। जेनजी विद्रोहले नेपो बेबीदेखि नेपो किड्स हुँदै लिएर सबै कुरामा प्रश्न गरे हो। र अनि अर्को प्रश्न चाहिँ के भने नेताहरूको चाहिँ जुन विलासी शैली छ त्यो विलासी शैलीमाथि पनि प्रहार गरेकै हो र कतिपयको घर भवन पनि जलाएको, अब त्यो त सधैँ तपाईँ हामी प्रत्यक्ष देखेको छौँ। त्यो भनेको हाम्रा नेतृत्ववर्ग चाहिँ साह्रै भड्किलो भयो, राजनीतिक वृत्तमा गएका पात्रहरूको चरित्र एकदम भड्किलो भयो। अब अहिले त पहिला त मैले अहिलेकै नेताहरू जो भड्किलो जीवनशैली बिताउँदैछन् ती त 47 48 सालमा सुरेन्द्र सरले देख्नु भएको थियो होला, के अरे बागबजारमा पुतली सडकमा काङ्ग्रेसको साइडपट्टि, बागबजारको पुतली साइडपट्टि काङ्ग्रेसको थियो, एमालेको रातो घर थियो होइन त, त्यही साइडमा दुई ठाउँमा हुँदाखेरि त्यहाँ त सबै वारियर चाहिने जुत्तामा थियो त, कुनैमा त कुनै त्यो सुकिला मुकिला पनि थिएन, सबै भूमिगत प्रवास जेलबाट आएका पात्रहरू थिए। तिनकै चरित्र त आज यस्तो छ। अब आज त उदाउँदै पार्टी खोल्दै 5 स्टारमा खोलेका छन् होइन, गाडी चुनावमा होमिँदै करोडको गाडीमा गएका छन्, तिनको पात्रको भोलि के हुन्छ? अब आजबाट कल्पना गरौँ भने खास गरिकन यसको होइन चुनावको होइन, चुनाव पूर्वको माहौल जुन थियो, जेनजी विद्रोह किन भयो भने त्यो पृष्ठभूमि बिर्सेर चाहिँ अरू प्रश्न नगर्दा केही फरक परेन।
त्यही त गोली खाएका जेनजीहरू भोकै बस्न बाध्य छन्।
त्यो पृष्ठभूमिले चाहिँ के माग्छ भने हामीलाई यो भड्किलो भएन। अर्को त निर्वाचन आयोगले 35 करोडभन्दा 35 लाखभन्दा माथि खर्च गर्न त रोकेको छ नि त, त्यो खर्च कहाँ पुग्छ त होइन?
33 लाख, 17 देखि 33 लाख छ अहिले त।
त्यो भड्किलो प्रचारमा कति खर्च होला त? अनि अर्को त सामाजिक सञ्जालका नाममा जसरी विदेशमा यति धेरै पैसा पठाउँदैछन्, अब त्यो पैसाको पनि त स्रोत त देखाउनु पर्ला नि त होइन त। त्यो अब विडम्बना, बरु त पहिला पर्चा पम्पलेट छाड्दै देशकै मान्छेले जागिर पनि पाउँथ्यो, रोजगारी पनि पाउँथ्यो होला, टाँस्न जानेदेखि लिएर छाप्नेसम्मकोले रोजगारी पाउँथ्यो।
नेपालमै हुन्थ्यो बरु होइन, यहीँको प्रेसले काम पाउँथ्यो।
अब अहिले सामाजिक सञ्जालको कारणले त हामी विदेशमा पैसा पठाइरहेका छौँ होइन त, त्यसका लागि चाहिँ बढी त्यो के अरे। अनि त्यस कारणले गर्दा अब अहिलेको त त्यो प्रश्न जसरी उठ्यो त्यो दिएको भए राम्रो हुन्थ्यो। भोलि यो व्यापारीको म निर्णय गर्दिनँ, यो व्यापारी मेरा हुनसक्छ, हाम्रो सामाजिक परिबन्धले साथीभाइ पनि हुन सक्लान् होइन त। अब कतिपय त अब हो जवाफ हुनसक्छ, साथीभाइ पनि हुनसक्छ।
हो, त्यही कुराको जवाब खोज्या भने अरू खोजेकै होइन, त्यति खोज्या हो।
अब समानुपातिक सूचीमा आएका पात्रहरूको बारेमा आजसम्म छलफल भएको छैन। व्यापारीकै त आए त प्रतिनिधित्व भइसक्यो, त्यहाँ त के लेनदेन पैसाकै लागि भन्ने भइसक्यो। त हाम्रो संसद, हाम्रो जुन जेनजी विद्रोह चाहिँ यो होइन एकदम स्वच्छ र इमान्दार पात्र जो चाहिँ संसदमा गएर काम गरोस्, संसदबाट चाहिँ मुलुक चाहिँ ले एउटा गति ल्याओस् भन्ने हो नि त। तर त्यो अहिले मञ्चित दृश्यले त्यो न जेनजी विद्रोहलाई, जेनजी विद्रोहको भावनालाई प्रतिनिधित्व गर्छ, न भोलिको संसदमा गएर राम्रो त्यो संसदबाट चाहिँ हामीले केही पाउन सक्छौँ, संसदले चाहिँ त्यहाँ राम्रोसँग सघन बहस होला भन्ने जुन कल्पना गर्छौँ त्यो चुनावी माहौल हेर्दा त्यो परिदृश्य त्यहाँ संसदमा चाहिँ देखिया पर्ला जस्तो मलाई लाग्दैन। त्यसले गर्दा अब अहिले चाहिँ जवाफ दिनुपर्छ।
त्यही त
अब किनभने त्यो मैले हरेक त्यो समानुपातिक उम्मेदवार को हो भन्ने कुरा पनि त्यसको पृष्ठभूमि त भन्नु पऱ्यो नि। यो कारणले यो व्यक्ति संसदका लागि उपयुक्त हुन्छ हरेक दलले भन्नु पऱ्यो होइन त।
भन्नु पर्यो। हो,
भने त छैन नि, के कारणले हो? पार्टीको लागि लामो योगदान गरे हो कि मुलुकको लागि लामो योगदान गरे हो कि अथवा उसले चाहिँ केही न केही गर्न सक्छ संसदमा भनेर हरेक हाम्रो त भोलि त कर खाने हो नि त उनीहरूले होइन त।
त्यही त,
तिनले कर खाने पात्रले आजैबाट प्रश्न उठ्दा प्रश्नको जवाफ दिने भने लोकतन्त्र भने त्यही त, जवाफ दिनु पऱ्यो। Whatever प्रश्न जे पनि गर्न सक्छन् जनताले होइन।
त्यही त। अब यहाँ प्रश्न गर्नेलाई शत्रु ठान्ने, विरोधी ठान्ने जुन प्रवृत्ति छ त्यो नै गलत हो क्या। सामाजिक सञ्जालमा अहिले सामाजिक सञ्जालको एल्गोरिदम र यसको इको च्याम्बर यदि आम जनताले बुझ्थे भने सामाजिक सञ्जालमा हाई हाई भएकै कारणले कोही रातारात देवत्वकरण हुने र कोही दानवीकरण हुने हुँदैन थियो। यसका लागि करिब एक दशक लाग्छ नेपालमा जस्तो मुलुकमा है।
म यसमा सानो थपौँ म।
हजुर,
अहिलेको जुन अब अहिले कम्प्युटरको जुन पद हामी त्यसमा छौँ, डिजिटलमा छौँ नि, त्यसले चाहिँ के गर्छ, बाइनरी सिस्टम भन्छ होइन त, 0 र 1 को बिचमा मात्रै कुरा गर्छ नि त।
इन्टरनेटको जमाना हो, मोबाइलमा
तर समाजमा त ग्रे एरिया त धेरै छ नि, 0देखि 9सम्म छ नि त होइन त।
धेरै छ। हो,
त्यो ग्रे एरियामा धेरै चिज हुन्छ भन्ने कुरा को हाम्रो यहाँ बहसै भएको छैन।
भएको छैन।
हामी हुन्छ हुन्न कि मान्छे हुन्छ कि अहिले हाम्रो बहस कि राक्षस कि देवता, मान्छेको बारेमा कोही त बहस धेरै त मान्छे हो नि त्यो, भगवान्भन्दा त धेरै त मान्छे होला नि त्यो धरतीमा होइन त।
देउता हो।
मान्छेको बारेमा मानिस भएपछि त गल्ती हुनु, जस्तो 8 करोडको गाडी चढ्नु पनि त एउटा गल्ती भयो होला नि त होइन त।
हो, अघि
मान्छे भएर गल्ती भयो नि त।
हो
मान्छे हामी कहाँ हाम्रो सोच नै यो चाहिँ अलिकति चाहिँ यो राक्षसीकरण र देवत्वकरण गर्ने प्रवृत्तिले गर्दा हामी कहाँ धेरै खराब पात्रहरू देवत्वकरण भएर अन्तिममा चाहिँ सकिने अवस्था पनि आउन सक्छ धेरै। किनभने उसको मान्छे हो भन्ने कुरा त पहिला त मान्छे भएर गल्ती हुनसक्छ, मान्छे भएपछि धेरै कुराहरू खराबी पनि हुनसक्छ, सिक्ने क्रममा पनि हुनसक्छ भन्ने कुराको बहस छैन नि त समाजमा। त्यसले गर्दा तपाईँले भने जस्तो यो एकदम कि राम्रो कि नराम्रो कि आलो हो।
हो, आलोचनात्मक चेतलाई मारिएको छ क्या।
अहिले चाहिँ अब तपाईँले अल्गोरिदमले गर्दा मान्छेले कुनै व्यक्ति हेर्ने त्यही मात्रै हेर्ने भयो।
हो,
पहिला त बरु अझै सोसाइटी चाहिँ अलिकति बढी विविधीकरण थियो जस्तो लाग्छ मलाई होइन।
अघि हो, अघि वरिष्ठ अधिवक्ता भन्नुहुन्थ्यो पपुलर होइन, लोक रिझाइवाद नै समस्या हो क्या अहिले। सामाजिक सञ्जालको यो एल्गोरिदमले यस्तो अवस्था बनाउँछ कि इको च्याम्बर, आफूलाई मन परेको कुरो यदि हेऱ्यो लामो समय त्यसलाई हामीले टाइम दियौँ भने त्यो सामाजिक सञ्जालले सबैतिरबाट इको गराउँछ, आफ्नै कुरालाई इको यसरी गराउँछ कि मान्छे यो बाहेक अरू केही पनि रहेनछ भन्ने भ्रममा पर्न सक्छ, पर्छ नि। ओ त्यसले जन्मिने हो क्या यो लोक रिझाइवाद। यस्तो पपुलर सधैँ सही हुन्छ, सधैँ पपुलरै सही हुन्छ भन्ने हुन्, पपुलर हुन्, सही गरून्, राम्रो भएर आउन्, हामीलाई त के छ र भने हामीले त अहिले नै गलत हुने खालका सङ्केत देखा पऱ्यौँ भने त्यहीँनिर हामीले खबरदारी निगरानी गर्ने हो, प्रश्न गर्ने हो, त्यही गरिदिएको हो। बालेनको कुनै विरोध गरे होइन, किन विरोध गर्नु पऱ्यो र? न हाम्रा प्रतिस्पर्धी हुन्, न हामी भोलि राजनीतिमा जाने हो, आउन् न। तर आउँदैखेरि देखेका गलत कुरा छन् भने यो के हो भनेर सोधिएन भने भड्खालामा पनि त उनी नै हुन् क्या, हामी हो र थोरै।
सर, प्रश्नको जवाफ दिनुपर्छ भन्ने कुरा दुई मत छँदै छैन नि। प्रश्न जवाफ दिनुपर्छ भन्ने हो।
तपाईँले अघि त पछि दिए नि हुन्छ भन्ने जुन कुरा गरिरहनु भएको छ, यसले बिगार्ने भयो क्या बालेन जस्तो मान्छेलाई किन बिग्रिनु दिने?
र अहिले जुन समय होइन, अहिलेको सामाजिक सञ्जालमा जुन छ नि, सामाजिक सञ्जालले गर्दाखेरि नै अवेरनेस यति व्यापक अवेरनेस मान्छेमा आएको छ। र अर्को कुरो चाहिँ डायस्पोरा, अहिले नेपालीहरू जुन विदेश जाने क्रम जुन आएको छ नि, त्यसले गर्दाखेरि मान्छेमा अवेरनेसको लेभल धेरै हाई बढेको छ अहिले। अब कोही मान्छे पपुलर छ भने हामीलाई के आपत्ति भयो?
आपत्ति कुरै गरे होइन भने छ त
पपुलर छ त छ, होइन? पपुलर हुनु आफै खराब कुरा त होइन नि, त्यो त पोजिटिभ पक्ष हो नि। अब म पनि पपुलर हुनु, म पपुलर हुन सकिनँ, त्यो कुनै अर्थ भएन होइन।
होइन भने सुरेशजी, तपाईँले मेरो प्रश्न बुझिदिनु भएन कि मैले के भनिरहेको छु भने पपुलर हुनु आफैमा सही गलत भनिरहेको छैनौँ क्या हामी।
र सुन्नुहोस् न, त्यही सामाजिक सञ्जालमा पपुलर हुने फिगरको आलोचना पनि भइरहेछ।
तर
नेगेटिभ कमेन्ट पनि छ, पोजिटिभ कमेन्ट दुवैतिरको छैन, त्यो वार त चलिरहेको छ नि सामाजिक सञ्जालमा। अनि त्यो हेरेपछि हामी तपाईँले हेरेपछि नि दुवै कुराहरू देख्छौँ नि हामीले, अनि दुवै कुरा देखेपछि हाम्रो निर्णय क्षमता जुन छ त्यो परिपक्व हुन्छ।
सुरेनजी सुन्नु न, पपुलर हुनु समस्याको समाधान होइन के? सुन्नु न, पपुलर हुनु समस्याको समाधान होइन के? पपुलर हुनु समस्याको समाधान हो र? एउटा एकदमै समस्या छ अनि त्यो समस्याको बारेमा एउटा दुई लाइन स्ट्याटस लेख्यो अथवा चार लाइन बोलिदियो, एकदम पपुलर भयो, समस्या समाधान भयो त? अब हुन्छ त?
यसो छ, यो पोलिटिकल पपुलारिटी जुन कुरा हुन्छ नि, पोलिटिकल पपुलारिटीले जुन अहिलेको अवस्था छ, स्टेट जुन अहिलेको जुन वर्तमान अवस्था छ, त्यसले तुरन्त परिणाम दिँदैन।
हुँदैन नि।
परिणाम त इलेक्सनको परिणाम आएपछि ती पपुलर भनिएका व्यक्तिहरू सत्तामा पुगेर जिम्मेवारीमा पुगेपछि त्यसको पर्फर्मेन्सबाट टेस्ट हुने कुरा हो त्यो।
आशा गरौँ, भर्ना गरौँ, गरौँ।
त अहिले नै सामाजिक सञ्जालमै टेस्ट गरिहाल्न चाहिँ नि हतारो हुन्छ।
हस्, म आउँछु ल, हुन्छ।
र त्यो गाडीको प्रश्न भनेको धेरै ठुलो प्रश्न यो होइन, यो प्रश्न त हो, जवाब सबैलाई थाहा छ, फेरि जवाब सबैलाई थाहा छ होइन, जवाब सबैलाई थाहा छ।
के छ
फलानु तपाईँको मिडियाले नै फलानु मान्छेको कम्पनीको फलानुले यसको मोल यति पर्ने हो,
फेरि प्रश्न अघि सोधे होइन भने उनले त्यसो दिए बापत भोलि त्यो व्यक्तिबाट प्रभावित हुने हो कि हाम्रा प्रतिनिधि भन्ने चाहिँ मूल प्रश्न हो।
त्यो आशंका हो नि, त्यो आशंका हो, त्यो आशंका त्यो आएपछि फेरि हाम्रो लोकतान्त्रिक परिपाटीले फेरि त नियन्त्रण गरिहाल्छ नि।
ल हुन्छ, म फेरि आउँछु, हस्, हुन्छ हुन्छ हुन्छ। खै गरे अहिलेसम्म गर्नु सके होइन। हुन्छ, म फेरि आउँछु। देश कता यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। देश कता यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो र वरिष्ठ पत्रकार हरिवहादुर थापासँग। ल भनेपछि निर्वाचनको माहौल हेर्दा पहिलो दल चाहिँ को बन्ला जस्तो देखिन्छ? सुरेन्द्रजी तपाईँबाटै सुरु गरौँ न।
पहिलो दल को भन्छ भनिहाल्न त ठम्याउन गाह्रो छ, तर पल्ला भारी चाहिने नयाँ शक्तिहरूको उदय पनि भइरहेछ।
तैपनि पल्ला भारी कसको हुँदैछ, नयाँ कि पुरानोको?
पुरानो शक्ति जो खास गरी 23-24 प्रतिको जुन घटना छ नि, त्यस घटनाबाट पुराना दलहरू आहत भएका छन्, चोट त लागेको छ नि उहाँहरूलाई, र उहाँहरूकै अकर्मण्यताले गर्दाखेरि अथवा चाहिँ पर्फर्मेन्स दिन नसकेको कारणले गर्दाखेरि, जनताको भावना नबुझेका कारणले यी सब भएका हुन्। त्यस कारणले एउटा एन्टी इन्कम्बेन्सी भन्छ नि, त्यसको अवस्थाको प्रभाव सोसाइटीमा भोलि मतदानमा कसरी पर्छ। नयाँ भनिएर आएका दलहरू पनि बिल्कुलै नयाँ भनिएर दलका केही चाहिँ बिल्कुल नयाँ भएर दल छन्, केही दल चाहिँ नि संसदमा भएको चिफ एक्जिक्युटिभसम्म नपुगेको तर सरकारमा बसेको पर्फर्मेन्स चाहिँ दिएको त्यो पनि छ। अब त्यसमा त्यसलाई जनताले कसरी जज गरेको छ त्यो त्यसमा हेर्ने कुरा हो।
होइन, काङ्ग्रेस पनि हामी नयाँ हौँ भन्न थालेको छ क्यारे होइन, हामी नयाँ ढङ्गबाट आयौँ भनेको छ फेरि काङ्ग्रेस गगन थापाको नेतृत्वपछि।
जनताको
अर्को राजसभा पुरानै हो, तपाईँले अहिले सङ्केत गरे जस्तो
कङ्ग्रेस पार्टी नयाँ होइन कि नेतृत्व अहिलेको चुनावको लिडरसिप चाहिँ नयाँ आएको छ, नयाँ किसिमले वितरण गरेको छ।
हामीले नयाँ ढङ्गबाट ल्यायौँ भनेको छ। अर्को एमाले फेरि हामी नै हौँ भनिराखेको छ होइन, नेपाली कम्युनिस्ट पार्टी छ फेरि अर्को थुप्रै मिलेर बनाएको छ पछिल्लो समय, ऊ पनि भनिराखेको छ। मैले राजसभाको त नाम लिइसकेँ होइन। यो मध्ये चाहिँ अलि सिधै कुरा गरौँ न, राष्ट्रको लागि अहिलेको परिस्थितिमा कसको नेतृत्वमा चाहिँ देश गयो भने उचित होला जस्तो लाग्छ यहाँहरूलाई?
म भनौँ अब यसमा अहिलेसम्म कसको नेतृत्वमा गयो भने उचित लाग्छ भने घोषणापत्र हेर्नु पर्यो, पात्र हेरेर भएन होइन, लगभग थाहा छ होइन।
न भनौँ, लगभग हामीलाई थाहा छ नि होइन, जस्तै काङ्ग्रेस आयो भने के हुन्छ थाहा छ, राजसभा आयो भने लगभग सङ्केत देखिसकेका हो होइन,
अब अलिकति अलिकति उनीहरूको होइन, किनभने सत्तामै बसिसकेका छन्, रासोपा पनि सत्तामा त सत्ता बाहिर त थिएन नि, उसको पनि छोटो रह्यो होला थियो होला।
थिएन हो।
खास गरिकन अब घोषणापत्र भयो भने उहाँहरूको दर्शन सिद्धान्त देशलाई चुस्त बनाउने होइन त, सबै राज्यको संरचना
घोषणापत्र अनुसार तिनीहरू काम गर्दैनन्, एउटा कुरा मनन गरिराखौँ है,
तैपनि हामीलाई प्रश्न गर्नको लागि लिखित आधार त हुन्छ नि। यो काम हामीले केही न केही त उनीहरूको मन्थन भएरै आउने
हुनै नसक्ने कामको निबन्ध लेख्छन् उनीहरू, अनि त्यो हेरेर के गर्ने?
त्यो त लेख्छन् हामीका विगतमा। अब होइन, अब बन्ने कानुनमा पनि त अब घोषणापत्र के के कार्यान्वयन गर्यौँ भनेर निर्वाचन आयोगलाई बुझाउनु पर्ने प्रावधान पनि ल्याउन खोज्दैछ होइन त।
होइन, अब घोषणापत्रमा विश्वास नगरौँ, मलाई विगत र वर्तमानलाई हेरेर भविष्यमा यो मुलुकको नेतृत्व यो दलले गर्दा चाहिँ उचित हुन्छ जस्तो केही लाग्छ यहाँहरूलाई?
मलाई के लाग्छ भन्दाखेरि नि घोषणापत्र एउटा चाहिँ नि देखावटी कुरा हो। राज्यको घोषणापत्र भनेको देशको घोषणापत्र अलरेडी छ, संविधान हो।
संविधान हो त्यो,
संविधानको पनि खास गरी यो के अरे नीति तथा चाहिने छ नि यो नीति पोलिसीले राज्यको निर्देशक सिद्धान्त, त्यो भनेको राज्यको चाहिने के अरे त्यो घोषणापत्र त्यही नै हो।
सिद्धान्त, चरित्र निर्माण गर्ने कुरो त्यही हो।
अब दलहरूको घोषणापत्र भनेको त्यो घोषणापत्रमा प्रायोरिटी कसलाई दिने, कसलाई टप प्रायोरिटीमा ल्याउने, कसलाई लेस प्रायोरिटीमा ल्याउने।
त्यसो हो भने
सुन्नुहोस्, अब तेस्रो कुरा महत्त्वपूर्ण कुरा, आजसम्म मुलुकको इतिहासमा हरेक पटक घोषणापत्र आएको छ, निर्वाचन कार्यकाल पुरा गर्नु नगर्नु सम्पन्न भएको छ, अर्को निर्वाचन भएको छ। त्यो घोषणापत्र अनुसार कति काम गरे गरेर आज मूल्याङ्कन देशले कहिले गरेको छ? कुनै पनि सेक्टरले मूल्याङ्कन गरेको छ?
त्यसो भए जुन दल आए पनि हुने भयो।
भनेपछि घोषणापत्र एउटा चाहिँ हेर्नलाई चाहिँ सिद्धान्त के हो, भोलि यसको लाइन कसरी जाला, यसको नीतिगत सिद्धान्त के हो भन्ने कुरा हो। तर कार्यक्रमको सवालमा हेर्ने हो भने त्यो नाम मात्रको लागि हो, त्यो नाम मात्र घोषणापत्र हो, त्यो काम गर्ने त व्यक्तिले नै हो, त्यो व्यक्तिहरूले काम गर्दै जाने हो।
भनेको जो आए पनि संविधानको भित्रको राज्यको निर्देशक सिद्धान्त एउटै हो, जो आए पनि उनीहरूले त्यही परिपालना गर्ने हो भने केही फरक परेन।
असल दलका असल व्यक्ति आउनु पर्यो, असल व्यक्तिहरू आउनु पर्यो, जो कम्पेरिटिभली हेर्नुपर्छ।
असल भने त फेरि यो त निरपेक्ष कुरा होइन, सापेक्ष कुरा हो, केलाई असल भन्ने?
जस्तै हाम्रा पात्रहरू जुन छ, राजनीतिक कर्मीहरू देशमा चर्चित छन्,
ल भनिदिनुहोस् त्यसो भए 5-7वटा दलहरू जुन छ नि त्यो मध्ये 1 2 3 भन्न सकिन्छ?
होइन, कुनै व्यक्तिको म नाम लिन्न, नाम त लिनु अहिले उपयुक्त हुँदैन, तर पनि कोही मान्छे डुन्डुन्ती गनाएका छन्, पटापट निर्वाचनमा गइरहेछन्, कोही मान्छे पदमा बसेका छन्, एउटा पनि दाग लागेको छैन, लामो समयसम्म एक्जिक्युटिभ पावरमा बसेको छ, कार्यकारीमा बसेका छन्, काम सम्पादन गरेका छन्, कुनै दाग लागेको छैन, पर्फर्मेन्स राम्रो गरेको छ।
ल ल मलाई भनिदिनुहोस्। अहिलेको काङ्ग्रेस सुरेशजी म सुन्नु न, अब अहिले सरस्वती आम दर्शकहरूले सामाजिक सञ्जालमा व्यक्त गरेका कुरा, चिया पसलमा बोलेका कुरा, केही सर्वेहरू गर्दाखेरि अनौपचारिक सर्वेहरूले के भनिराखेको छ भने पहिलो दल बन्ने लक्षण नयाँ दलको छ, राजसभाको छ, दोस्रो नेपाली कङ्ग्रेसको, यो कुनै आधिकारिक होइन, नेपाली कङ्ग्रेस, तेस्रो नेकपा एमाले कहीँ आएको है, फेरि त्यसको उल्टो पनि हुनसक्छ, यो आधिकारिक कुरा होइन।
चिया गफ चाहिँ त्यसै देखिन्छ।
त्यसपछि नेपाली कम्युनिस्ट पार्टी अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी कुराहरू आइरहेका छन्। यसरी हेर्दै गर्दा यो देशको नेतृत्वमा यो दल चाहिँ जनताले पुर्याइदिए भने राम्रो हुन्छ भन्ने खालको विश्लेषण त बौद्धिक तपाईँहरू जस्तो सार्वजनिक बौद्धिकहरूले भन्नु पऱ्यो नि त अब त भने के
अब हामीले भन्दाखेरि अहिलेसम्म हेर्दाखेरि नि त्यो सामयिक सञ्जालमा पनि देखिन्छ, मिडियामा पनि देखिन्छ। योभन्दा अगाडि पनि नो not again भन्ने नारै चलेको थियो, त्यसले कति काम गरे गरेन आफ्नो ठाउँमा छ। बेसिकली जनताको चाहना चेन्ज खोजेको छ, चेन्ज खोजेको छ। विगतको संसदहरूमा जसको हाली मुहाली थियो, सरकारमा लामो समयसम्म बस्यो, पर्फर्मेन्स दिन सकेन, जनता असन्तुष्ट भयो। अब त्यसको विकल्पको खोजी आम पब्लिकमा छ।
भनेको
विकल्पको खोजीमा गर्ने क्रममा दल नै नयाँ विकल्प हुन सक्छ कि पात्रहरू नयाँ विकल्प हुन सक्छ कि अथवा चाहिने दलको कतिपय दलमा परिवर्तन आएको छ, त्यो परिवर्तनले नयाँ रूप दिन सक्छ कि भन्ने कुराहरूमा जनता अहिले निर्णय गर्दैछन्, निर्णय गर्ने प्रक्रियामा छन् उहाँहरू छन्।
गरेछ
तर ओभरअल हेर्दाखेरि त्यो यो भन्नमा कतै पनि केही फरक पर्दैन कि जनताको अभिमत चाहिँ परिवर्तनको पक्ष ओरिएन्टेड देखिया छ, ओरिएन्टेड देखिया छ।
नयाँतर्फ ढल्किएको छ भनेको राष्ट्रवादतिर ढल्किएको छ भन्नु खोज्नु भयो, राष्ट्रवादीतिर ढल्किएको छ
अहिले बालन क्रेज देखिया छ, बालन क्रेज देखिया छ।
ल हजुर त्यो ठिकै छ, त्यो
र रवि लामिछानेमाथि पनि, रवि लामिछानेको कुरा गर्दाखेरि पनि रवि लामिछाने राजनीतिमा आउनुभन्दा अगाडिका केही घटनाहरू छन्, केही मुद्दा मामलाहरू छन्। उहाँ पोलिटिक्स जोइन गरिसके पछाडि त्यस्तो ठुलो स्क्यान्डल उहाँको नामबाट उहाँबाट भएको पनि आएको छैन। हिजो के थियो आफ्नो ठाउँ पोलिटिक्समा आउनुभन्दा पहिले के थियो, अहिले आइसके पछाडिको रूप अलिक फरक छ।
ल ठिक छ। भनेको रासोपालातर्फ जनताको माहौल अथवा आकर्षण देखिया छ त तपाईँलाई लाग्छ?
मलाई अब्जर्भेसन हेर्दाखेरि, सामाजिक सञ्जाल हेर्दाखेरि त्यस्तो देखिन्छ।
हरिजीलाई के लाग्छ? हरिजीलाई के लाग्छ?
यस्तो छ, अब हामी कहाँ एक किसिमको जडवत जुन परिस्थितिहरू देखियो त्यो परिस्थितिपछि हरेक दलहरूमा अब नेकपा एमालेमा अलि चेन्ज भएन, महाधिवेशन त भयो, त्यति धेरै अपेक्षा अनुकूल चेन्ज भएन। अब काङ्ग्रेसले त विशेष महाधिवेशन गरेर पुरै नेतृत्व नै नयाँ लिएर गयो होइन।
ल्यायो
अहिलेको उम्मेदवार पनि उसले 106 जना त नयाँ अनुहारलाई त्यहाँ प्रस्तुत गरेको छ। त्यो कारणले गर्दा उसले पनि केही यही जडवत व्यवहार गयो भने त्यस चाहिँ राम्रो मत पाउन सक्दैनौँ भन्ने उनीहरूको अनुमान रह्यो। म व्यक्तिमा जान्न, व्यक्तिमा गएर मैले दलकै कुरा गर्दाखेरि अब पुराना दल जसको चाहिँ संस्थागत संरचनाहरू चाहिँ हरेक जिल्लामा छ, स्थानीय तह उनीहरूकै चाहिँ एक किसिमको कन्ट्रोलमा छ भनौँ न, काङ्ग्रेस एमाले र माओवादीकै कन्ट्रोलमा स्थानीय तह छ।
दलकै कुरा गरिरहेको छु म पनि। छन् अहिले पनि।
त्यसले गर्दा उनीहरूको एउटा संरचना छन्, त्यो संरचनामा ठुलो हामी यहाँ त्यो संरचनामा धेरै बोलिरहेका छैनन्, किन त्यो बोल्यो भनेदेखि चाहिँ आफूलाई चाहिँ परिवर्तन विरोधी ठान्लान् भनेर त्यो ठुलो मास अहिले साइलेन्ट छ। जो बोलिरहेका छन् बोलिरहने चाहिँ नयाँ भएका कारणले बोलिरहेका छन्, भोलि भोट दिने बेलामा कता दिन्छन् अझै अनुमान गर्न सकिँदैन।
तथापि अहिलेको माहौल हेर्दाखेरि नेपाली कङ्ग्रेसले के राम्रो गर्ला?
अहिले होइन, यस्तो गफ गर्नु र भोट दिनु म त्यही अब त्यस्तो त परीक्षण भइसकेका पार्टी हो। अब लिडरसिप नयाँ आएको छ, नयाँ लिडरसिपले चाहिँ केही न केही अब त्यो
सरी,
परिवर्तन गर्ला भन्ने लाग्छ होइन त, किनभने नयाँ लिडरसिप आइसकेपछि त्यो पुरानो उही उनीहरू नै अब एक किसिमले भन्ने हो भने असन्तुष्ट भएर नेतृत्व परिवर्तन गरे भनेपछि त उनीहरूले त्यो जनअपेक्षा बुझेर नै काम गर्ने भन्ने नै होला नि त। त्यो त्यत्तिकै प्लानमा त त्यत्तिकै त हावामा
होइन, जनतालाई के थाहा पाउनु पर्यो भने नि, अघि यहाँ सुरेन्द्रजीले भने त जनताको आकर्षण राष्ट्रपतिर जाँदै गर्दाखेरि जनताले के बुझ्नु पर्यो भने होइन, यो ठिक हो कि बेठिक हो बुझ्नु पर्यो क्या। यो माहौल हावा सामाजिक सञ्जालको हुइयाले मात्रै जाँदैछ कि आधारसहित जाँदैछ राष्ट्रपालाई भोट भनेर डिस्कोर्सको सिर्जना गर्नु आवश्यक हुन्छ क्या। तपाईँ हामी जस्तो व्यक्तिले ठिक छ, उहाँहरूको आफ्नो अधिकारको कुरा हो, मत गर्न सक्नुहुन्छ जाँदा, यसमा कुनै कुरै भएन। तथापि मत गर्दै गर्दा मत गर्ने निर्णयमा पुग्नुभन्दा अगाडिका केही चरणहरू कतिको लजिकल छ, कतिको विवेकपूर्ण छ भन्ने कुरामा तपाईँहरू जस्तो व्यक्तिहरूले सहयोग गर्ने हो क्या जनतालाई।
होइन होइन, यस्तो हुन्छ, कुनै पार्टीको हामीले वकालत गरिरहँदाखेरि अर्को होइन, अर्को हामीलाई ब्लेम लाउन सक्ने हुन्छ होइन, किन हामीले त्यो भएर होइन, किन होइन हरेक
ठिकै छ त, ल तपाईँले राष्ट्रपालाई भन्नुभयो, मैले पार्टीको कुरा गरिनँ यहाँ, मैले नडराउनुहोस् न, के कुरा डराउनु भएन भने राष्ट्रपालाई मतदान गर्दै गरेका मतदाताहरूले त्यो आधार खोजेर गरौँ भने हो क्या। हामीले के भने हो र, नेपाली कङ्ग्रेसलाई गर्दै गरेका मतदाताले आधार खोजेर गरौँ
हामीले भन्ने आधार चाहिँ नि जुन डाटाहरू देख्छौँ नि हामीले, खास गरी त्यो डाटा खास गरी अहिले सबभन्दा बढी डाटा देखिने हो अहिले सामाजिक सञ्जालमा।
हो, त्यसकै आधारमा।
अहिले सामाजिक सञ्जालमा जुन अहिले नयाँ दल, जुन नयाँ दलकै एउटा कालखण्ड बिताइसकेको छ रासोपा, अहिले नयाँ फिगर चेहरा आएको छ प्रधानमन्त्रीको रूपमा, बिल्कुल चिफ एक्जिक्युटिभ नगरपालिकाको चिफ एकैचोटि चाहिने प्रधानमन्त्रीको रूपमा जुन चेहरा आएको छ, त्यो चेहराको अहिले चर्चा भनेपछि त्यसको पपुलरिटी हेर्दाखेरि बडे बडे ग्लोबल हस्तीहरूभन्दा पनि बढी चाहिने क्रस गरिरहेको अवस्था छ उनको। त्यो हेर्दाखेरि त्यो त काहीँ न काहीँ ट्रेन्ड त इन्डिकेट त गरिरहेको छ, डाटा हो नि त्यो त आफैमा डाटा हो त्यो। त्यो डाटा भोलि मतदानमा परिणाममा रूपान्तरण हुन्छ हुँदैन आफ्नो कुरा हो, तर हाम्रो हाइपोथेसिस भनेको एभाइलेबल डाटाको आधारमा हाइपोथेसिस हेर्दाखेरि अहिलेको र परिवर्तनको अपेक्षा, आम पब्लिकको परिवर्तनको अपेक्षा सामाजिक सञ्जालको डाटाले देखाउँछ कि आगामी दिनमा यो नयाँ भनिएको दल जुन छ त्यो चाहिँ एउटा उल्लेख्य मात्रामा हाउसमा
ठिक छ, ठिक छ, त्यो आउने कुरा। मेरो प्रश्न
म यसमा अलिकति
उपस्थित हुने सम्भावना
के भने
केही थपौँ।
छ।
एकै स्कुलिङ, एकै दर्शन, एकै सिद्धान्तमा हुर्केकाहरू त संसदमा प्रवेश गरेपछि चिरा चिरा भएको हामीले दृष्टान्तहरू अनगिन्ती छन्। प्रधानमन्त्रीकै रूपमा घोषणा गरेर गएको 2056 सालमा कृष्णप्रसाद भट्टराईलाई चाहिँ पुसमै घोषणा गरेर वैशाखको चुनावमा काङ्ग्रेसले सुविधाजनक बहुमत पाएको, तर उहाँलाई 11 महिना पनि टिक्न नदिएको हामीले त्यो हामी भुक्तभोगी हौँ। अब अहिले पनि तिनवटा दल चुनाव अगाडि तिनवटा दल मिलाएको थियो नि, अब 12औं दिनमै कुलमान घिसिङ बाहिरिनु पर्यो। अनि भोलि संसदमा मानिलियो बहुमतै ल्यायो भने अनि उहाँलाई चाहिँ संसदीय दलको नेता चयन गरेन, गरे पनि केही महिनापछि नै हटाइयो भने के होला? किनभने त्यो त एउटै स्कुलिङका होइनन्, एक पात्र टिपेर ल्याएका छन्, केही व्यक्ति होला। अब कोसँग बहुमत छ भोलि त्यहाँ संसदीय दलमा असन्तुष्टि।
त्यही त। अनि हाम्रो फेरि
अब हामी कहाँको फेरि के राजनीतिक चरित्र भनौँ न, हिजो कसैलाई अवसरवादी पार्टी भनिरहेको छ नि, अब त्यही पार्टीमा गएर त्यो पार्टीको फेरि बखान गर्नेहरू पनि छन्। हामी कहाँ व्यक्तिको चरित्रको बारेमा एकदम अनुमान गर्नै सकिन्न। व्यक्तिलाई हामीले एकदम राम्रो ठानिएकाहरू, मैले अघि नै वारियरहरू जुत्ता जानेहरू त महलमा पुगे भने महलबाटै जन्मेर जानेहरू भोलि कहाँ पुग्लान् होइन त? त्यसको कथाहरू बेग्लै हुनसक्छ, किनभने सुरुदेखि नै उनीहरूको परीक्षण गरेन, उनीहरूलाई प्रश्नहरू सोधिरहिएन भने तिनीहरू चाहिँ तानाशाह बन्न सक्ने खतरा अत्यधिक मात्रामा पनि हुन्छ।
त्यही त मैले
अथवा मैले देखेको पिक्चर चाहिँ के भने संसदमा गइसकेपछि जसरी कुलमान सिंहलाई चाहिँ 13औं दिनमा गएर पार्टीविहीन जस्तो अवस्थामा पुर्याइए, भोलि त्यही चाहिँ संसदमा चिनेर आइसकेपछि त्यो स्थिति हुँदैन भनेर हामीले नकार्नु। राजनीतिमा त हरेक सम्भावना हुनसक्छ। भोलि आज हामी काङ्ग्रेस र मानिलिउँ स्वतन्त्र पार्टीबिच एकदम दूरी छ नि, भोलि दुई पार्टीको सहकार्य पनि हुनसक्छ फेरि सरकार बनाउनलाई, किनभने समानुपातिक पद्धतिले गर्दा सरकार बनाउन सक्छ।
त्यही त मैले त्यही त।
मेरो चाहिँ एउटै मात्रै दलहरूले आग्रह, धेरै शत्रुतापूर्ण व्यवहार नगर्नुहोस्। भोलि घाँटी जोडेको आज गाली गर्नुहुन्छ, भोलि घाँटी जोड्दा जनतालाई चाहिँ गाह्रो हुन्छ कि मतदातालाई चाहिँ हिजो झगडा गर्थ्यो चाहिँ आज चाहिँ किन तिमीहरू मिल्यो भनेर फेरि प्रश्न गरिदिन आउँछ। त्यो कारणले स्वस्थ प्रतिस्पर्धा गर्ने, सो आफ्नो विचारहरू राख्ने, म राज्य सञ्चालनमा गएँ भने यो यो काम गर्छु भनेर भन्ने गालीको जुन छ नि, जनतालाई अब रमाइलो लाग्छ गाली गर्दा, कसैलाई सबैलाई अर्काले गाली, हाम्रो त एकले अर्कालाई गाली गरेको सुन्दा आनन्द त लाग्ला नि, तर त्यो आनन्दको भोलि चाहिँ परिणति हामी आफैले भोग्नुपर्छ होइन त।
त्यही त होइन। अहिले प्रधानमन्त्री भनेर उफ्रिनेहरूले एउटा कुरा बुझ्नु जरुरी के छ भने नेपालको प्रधानमन्त्री पद पूर्ण कार्यकारी होइन क्या। यो संसद नियन्त्रित प्रधानमन्त्री हो, यो संसदीय दल नियन्त्रित अथवा दल नियन्त्रित प्रधानमन्त्री हो। हिजोको मेयर खास त हुन्न क्या, यो गाह्रो काम छ है। एउटा कुरा त्यो बुझ्नु पर्यो। अघि मैले यहाँलाई सोध्न खोजेको चाहिँ कुनै दलले जित्छ हार्छ भन्दा पनि अबको देशको नेतृत्व यो जङ्क्चर अफ टाइम भन्छ नि होइन, मा यो खालको प्रवृत्ति भएको दलले नेतृत्व गरिदियो भने चाहिँ मिलाएर अगाडि बढाउन सक्ला भन्ने त हुन्छ नि त। बौद्धिक गर्छ हुन्न, त्यति पनि हुन्छ नि।
अहिलेको अनुमान हेर्दाखेरि नि आगामी संसद, आगामी प्रधानमन्त्री जुन त्यो म्युजिकल चेयर थियो नि घुमिरहने प्रधानमन्त्रीहरू घुमिरहने, त्योभन्दा नयाँ चेहरा चाहिँ नै आउँछन्, अनुहार चाहिँ नयाँ व्यक्ति हुन्छ।
अनुमान हेर्ने होइन, हाम्रो एउटा लजिक एउटा तर्क हुन्छ नि। आउने कुरा एउटा हो, के गर्दा चाहिँ सही हुन्छ भने के आउँछ जनताले गर्लान्।
प्रधानमन्त्रीको कुर्सीमा बस्ने व्यक्ति नयाँ हुन्छ, नयाँ व्यक्ति हुन्छ, त्यो त पक्का कुरा देखिन्छ ट्रेन्ड हेर्दाखेरि, जुनसुकै दलबाट आए पनि। र उनीहरू आएपछि एउटा त्यो त पछि के गर्छन् र हाउसको इक्वेसन समीकरण कस्तो बन्छ र हाउसको पर्फर्मेन्स के हुन्छ, दलको आन्तरिक झैझगडाको अवस्था कस्तो रहन्छ, त्यो भविष्यमा निर्धारण गर्ने कुरा हो त्यो।
होइन, मैले तपाईँहरूसँग बुझ्न खोजेको चाहिँ सुन्नु न, अबको जनताको अपेक्षा होइन, भाद्र 23 र 24 को त्यो जेनजी आन्दोलनको आलोक सबै हेर्दाखेरि संविधान संशोधन गरेर जानुपर्छ, विभिन्न खालको अब अहिले विशेष निर्वाचन पद्धति परिवर्तन कुरा भनिराखेको अवस्थामा चाहिँ अब यो दलले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दाखेरि सबभन्दा उसले वर्चस्व हासिल गर्यो भने चाहिँ राम्रो हुन्थ्यो होला है मुलुक भन्ने त होला नि। त्यो राजसभा हो कि नेपाली कङ्ग्रेस हो कि एमाले हो कि नेपाली कम्युनिस्ट पार्टी भन्ने हो कि राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने हो कि अथवा अरू दलहरू आएका छन् होइन, अब कुलमानी घिसिङजी जस्ता मानिसहरू आयो भने हुन्छ कि, एउटा त हुन्छ नि होइन, यो आधारमा यो चाहिँ उचित लाग्छ भन्ने त होला नि बौद्धिकहरूसँग, छैन
यसमा चाहिँ एउटै मात्रै जवाफ नि, अब जो आउन् हामीले दल तोक्नु पनि भएन, किन तोकेर जाँदाखेरि जनताको मतलाई पनि, किन हामीले उहाँ जनता त प्रत्येक जनता आफ्नो सार्वभौम राइट
होइन? जनता सार्वभौम छन्, तपाईँहरूले भनेरै मत नहाल्ने भन्ने त कहाँ हो र, हाल्छन् नि। तथापि यो चाहिँ उचित लाग्छ है हामीलाई भन्नुपर्छ कि पर्दैन भने, यो देश अब यसले नेतृत्व गरिदियो भने चाहिँ उचित छ है भन्नु पर्दैन हामीले, अब कि पर्दैन?
होइन। खासमा भने यस्तो छ, संसदीय होइन हामी के अरे हामी प्रत्यक्ष
नयाँ अनुहार भन्दैछौँ त हामीले, नयाँ अनुहार भन्दैछौँ त।
नयाँ अनुहार, ल ठिक छ, उहाँले भन्नुभयो, ल हरिजी तपाईँ भन्नुहोस्, अब नयाँ अनुहारले नेतृत्व गर्यो भने चाहिँ देशलाई के गर्छ भन्ने अपेक्षा सुरेन्द्रजी
यस्तो अब हामी
हो, नयाँ अनुहार आउनु।
राख्नुहुन्छ हो। यस्तै
मैले नयाँ अनुहार त्यो स्वाभाविक रूपमा सबैको चाहना हो, देखेकै भएको गगनजी पनि नयाँ अनुहारै हुनुभयो, अब पुरानो अनुहार होइन, होइन त।
गगनजी पनि नयाँ अनुहार हो, फेरि
त्यो कारणले गर्दा उहाँले त अझ उहाँले त स्वास्थ्य मन्त्रालयमा रहँदा गरेको कामको धेरैले पछिसम्म पनि सराहना नै गरेको स्वास्थ्य मन्त्रालयमा छोटो समय रहँदा पनि।
कुलमानी घिसिङजी पनि अब अपेक्षा ठुलै छ क्यारे,
त्यो कारणले गर्दा अबको हाम्रो चाहिँ फेरि प्रत्यक्ष कार्यकारी भए व्यक्तिको कुरा गर्न सकिन्थ्यो। अब यो चाहिँ हाम्रो जुन चुनावी पद्धति छ त्यसलाई बहुमत पनि आउन सक्ने एकदम कठिन कठिन अवस्था छ। त्यो कारणले सब ठुलो दल बन्ला एउटा, होइन त।
ठुलो दल बन्ला एउटा,
अब ठुलो दल बन्छ, तर अब हाम्रो चाहिँ अब संसदीय व्यवस्थामा भएको कारणले गर्दाखेरि समन्वयकारी जवाबदेही नै व्यक्ति चाहिन्छ। त्यो भएन भने भोलि संसदलाई पनि ऊ त संसदको पनि नेता हुन्छ नि त, संसदको पनि नेता भइसकेपछि संसदलाई चाहिँ राम्रोसँग लग्न सक्यो भने संसदीय व्यवस्था पनि राम्रो हुन्छ। तर अहिले पनि अब हाम्रो चुनावी परिणामहरू सबैले सत्ता मात्रै भनेको छैन, संसदको बारेमा कसैले बहस गरेको छैन, सत्ता मात्रै छ नि त।
त्यही त
हामी कहाँ त धेरै कुरा त संसदको बारेमा बहस नहुँदा संसदले गर्नुपर्ने कर्तव्यहरू पुरा गर्न नसक्दाखेरि पनि त समस्या। भोलि हामीले चुनेर गएकै व्यक्ति चाहिँ यो घोषित व्यक्ति नै प्रधानमन्त्री हुन्छ भन्ने त छैन नि त। फेरि घोषणा गर्ला भोलि संसदीय दलमा त चुनाव लडेर आएपछि संसदीय दलमा त फेरि चुनाव हुन्छ नि त, संसदीय दलको नेता त नै प्रधानमन्त्रीमा सिफारिस हुने होइन।
हो,
त्यहाँ भएन भने के लाग्छ त? मैले भएन, नहुन सक्ने सम्भावना अधिक छ भने मैले 56 सालको उदाहरण दिएँ। त्यो कारणले गर्दा संसदीय जसको नाममा भोट माग्यो त्यही व्यक्ति प्रधानमन्त्री बन्छ भन्ने पनि कल्पना गर्ने, त्यो संसदमा कस्तो स्वरूप गर्छ, त्यो दलमा उसको नियन्त्रण रहन्छ कि अरूले नै नियन्त्रण जमाएर उसलाई खालि देखाउने रूपमा मात्रै प्रस्तुत गर्छ भन्ने हो। त्यसले त अब यो प्रत्यक्षकारी नभएको कारणले गर्दा संसदीय व्यवस्थालाई पनि समेटेर लैजाई समन्वयकारी जवाफदेही दम्बी घमण्डीले चाहिँ जनताले अस्वीकार गरिसकेका छन् होइन।
त्यही त एउटा
त्यसले गर्दा दम्ब घमण्ड अहङ्कार होइन, समन्वय नै चाहिँ यो संसदीय व्यवस्थाको लागि सहज हुन्छ। त्यो व्यक्तिले पनि त्यही होस्। अहिले समन्वय मैले पनि अघि नै पनि शत्रुतामा गयो, चुनावमा गयो भने भोलि त सरकार बनाउन सक्दैन। मानिलिउँ काङ्ग्रेसले पनि त गाह्रो पऱ्यो नि त, काङ्ग्रेस त त्यो अघिल्लो चुनाव ठुलो दल हो नि त, ऊ त सत्ताको नेतृत्वै गर्न पाएन नि त, होइन त।
हो
नेतृत्व दोस्रो र तेस्रोले गरे होइन त। त्यही कारणले गर्दा अबको चुनावमा पनि ठुलो दल हुँदैमा फेरि उसैले सरकार बनाउँछ भन्ने पनि छैन, किनभने दोस्रो तेस्रो मिल्दियो भने ठुलो दल विपक्षीमा पुग्न सक्ने अवस्था छ। बरु अहिले नै बरु अलिकति सौहार्दपूर्ण दलहरूका बिचमा पात्रहरू परिवर्तन भएका छन् होइन। अब त्यो कारणले गर्दा स्वस्थ चुनाव भयो र एजेन्डामा चुनाव भयो भने चाहिँ जनताले पनि धेरै कुरा ए व्यक्ति होइन रहेछ एजेन्डा रहेछ भन्ने, त्यही त होस् भन्ने हाम्रो चाहना।
एजेन्डामा चुनाव हुनेवाला छैन हरिजी, चुनाव एजेन्डामा हुनेवाला छैन, एजेन्ट आशामा हुनेवाला छ, अपेक्षामा हुनेवाला छ, नयाँ पात्रको आधारमा हुनेवाला छ होइन।
जस्तो होइन हामीले त पात्रभन्दा पनि अब त्यो कहिलेकाहीँ त्यसको परिणाम भोग्नुपर्छ नि त
अनि जनताको
तपाईँ यो स्थानीय तहको बारेमा अहिले जुन छ नि, अहिलेको स्थानीय तह, त्यसमा हेर्नुभयो भने स्थानीय तह त के अरे कलेक्टिभ लिडरसिपमा छ, त्यो वान म्यान लिडरसिपमा छैन त्यो, होइन।
होइन।
कार्यपालिका भनेको वडा अध्यक्षहरू र मेयर उपमेयरको कार्यपालिकाले चलाउने, कलेक्टिभ लिडरसिपबाट चलाउने। तर कतिपय मलाई त मुलुकभरि तपाईँले अध्ययन गर्नुभयो भने कतिपय पालिकामा दलको प्रभाव देखियो, जहाँ चिफ एक्जिक्युटिभ जुन त्यो मेयर जहाँनिर एउटा दलको छ र बहुमत अर्को दल छ भने त्यहाँ काम गर्न नदिएको वातावरण, धेरै समयसम्म सभा हुन नदिएको अवस्था, बजेट पास हुन नदिएको अवस्था, गन्जागोलको अवस्था देखिया छ कतिपय पालिकामा।
हो
आश्चर्यचकित रूपमा चाहिँ काठमाडौँ महानगरपालिकामा त्यो अवस्था देखिएन, जबकि त्यहाँको मेयर चाहिँ नै स्वतन्त्र, बाँकी वडा अध्यक्षहरू प्रायः कुनै न कुनै पार्टीको, तर त्यहाँको जुन लिडरसिपको जुन देखियो नि, त्यहाँ न कहिले सभा अवरुद्ध भयो, न कहिले त्यहाँको वाद विवाद धेरै चर्को रूपमा आयो, अरू
आयो बेला बेलामा त आयो,
आयो आयो आयो, झगडा आयो।
आयो, तर बाहिर बाहिर आज जस्तो, बाहिर आज अरू अरू पालिकामा भए जस्तो त्यो कमान्डिङ, त्यो लिडरसिप कमान्डिङ काठमाडौँ महानगरपालिकामा देखियो क्या।
झगडा आयो भनेको त्यो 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 ऊ छ, त्यो क्षमता छ भनेको तपाईँले।
त्यो स्वतन्त्र भएर व्यक्तिले पनि त्यहाँ चल्न सक्यो।
ल अब झापा 5मा चाहिँ के हुन्छ सुरेन्द्रजी?
हजुर,
झापा 5मा के हुन्छ?
झापा 5 झापाको जनताले तय गर्ने कुरा हो, झापा 5 को जनताले तय गर्ने कुरा हो।
होइन तपाईँलाई यसो प्रक्षेपण त हुन्छ नि होइन, के हुन्छ के हुनुपर्छ भन्ने त हुन्छ नि, मान्छेको विचार न हो, विचार व्यक्त गर्ने थलो हो क्या यो चाहिँ। यहाँ आफूलाई दबाएर राख्नै पर्दैन, प्रोफेसनल
त्यसमा त म त्यही त भने होइन सार्वभौम जनताको मत
हामीलाई
त्यो त छँदैछ, त्यो त म जनतालाई सोधौँला नि त, हामी स्थलगत रूपमा पनि जाउँला होइन।
उहाँले चयन गर्ने हो। हो,
यहाँ तपाईँहरू जस्तो सार्वजनिक बौद्धिकहरूलाई सोधेको चाहिँ झापा 5मा के हुँदैछ, के हुनुपर्छ जस्तो लाग्छ क्या।
होइन होइन, अब यस्तो हो, जनताले आफू किन दुवै एउटा स्थानीय तहको प्रत्यक्ष कार्यकारीको अनुभव गरेका छन्, देखेका छन्, उहाँको पनि शासन त देखिसक्यो नि त, स्थानीय तहमा काठमाडौँ मेयरकै शासन पनि देखेका छ।
तथापि होइन
अनि अब पूर्व प्रधानमन्त्रीको त अनगिन्ती कथाहरू जनताले सुनेकै छन् होइन।
आम हामीले झापावासीलाई झापा 5लाई भन्ने चाहिँ बालेन हार्नुपर्ने कारण के हो सोध्ने होला, अथवा जित्नुपर्ने कारण के हो सोध्ने होला, मत माग्न आउँदै गर्दा मत हाल्दा गर्दा आफू आफूभित्र पनि सोध्ने होला नि त प्रश्न त। प्रश्न त फेरि उम्मेदवारलाई मात्र सोध्ने होइन क्या, मतदाताले आफूले आफूलाई पनि सोध्नु पर्दैन, पर्दैन? पर्ला नि, हिजो मैले के गरेँ, आज के आधारमा म के गर्दैछु भन्ने सोध्नु पर्ला नि त।
कस्तो शासक खोज्ने त जनताको अब राइटै हो, अब कस्तो शासक खोज्ने
त्यो त छँदैछ, त्यो त हामी यहाँबाट भङ्ग गर्नुपर्छ भनेका छौँ, हामीले गर्न पनि सक्दैनौँ।
हो।
के हुनेवाला छ झापा 5मा? मान्छेहरू अनेक खालका आङ्कलन गर्छन्, त्यो सोधेको।
त्यो त्यहाँको जनताले तय गर्ने कुरा। हामीले सैद्धान्तिक कुरा गर्दाखेरि नि यो निर्वाचनको कारक के हो भनेर हेर्नु पर्यो। भदौ 23-24,
ओलीको अहमता हो भन्छन् मान्छेहरू
भदौ 23-24लाई तपाईँले एकपल्ट हेर्नुहोस् त्यसरी होइन, अनि त्यसपछि अहिलेको निर्वाचन हुनुपर्ने कारण आधार हेर्नुहोस्, त्यसपछि त्यसको विभिन्न आयामहरू हेर्नुहोस्। यदि 23-24को जस्टिफिकेसन र ओलीजीको चाहिने जुन राष्ट्रवादी जुन इमेज उहाँले आफूलाई भन्नुहुन्छ त्यो जनताले अनुमोदन गर्यो भने एक खालको आउँछ, होइन 23-24ले परिवर्तनै खोजेको हो, यो परिवर्तनको पक्षमा म्यान्डेट हो, परिवर्तनको पक्षमा जनता जानुपर्छ भन्ने आयो भने एक खालको सन्देश आउला, एक खालको परिणाम आउला।
भने अर्को थरी आउँछ।
त्यो त्यहाँको जनताले कसरी हेरिरहेछन्
झापा 5ले मात्रै निर्धारण गर्ला त्यो,
त्यो झापा 5 निर्धारण गर्ला। र त्यो त फेरि कस्तो भने दुईजना व्यक्तिहरू चाहिँ मुलुककै एउटा चाहिँ लामो अनुभवी चिफ एक्जिक्युटिभ प्रधानमन्त्रीकै लामो अनुभव र एउटा ठुलो दलको चाहिने भनौँ न के अरे अध्यक्ष सुप्रिम कमान्डो सुप्रिमो जस्तो व्यक्ति त्यहाँ हुनुहुन्छ भने अर्को एउटा काठमाडौँ महानगरपालिकाको मेयरको चिफ एक्जिक्युटिभको पर्फर्मेन्स दिएर अनुभव सँगालेको होइन, र 23-24को आन्दोलनको फरमा आफ्नो अभिमत जाहेर गरेको व्यक्ति त्यहाँ दुईजना सँगसँगै हुनुहुन्छ भने जनताले चाहिँ कसलाई अनुमोदन गर्छन्?
त्यसले मात्र त नगर्ला। अनि जनताले त गरिहाल्छन्, तपाईँलाई चाहिँ के लाग्छ?
मैले त त्यहाँको जनताको मनोविज्ञान त म बुझ्न सक्दिनँ।
तथापि सरसर्ती हेर्दा बालेन जित्दैछन्, बालेन जित्दैछन्,
जनता त्यहाँको 5को सामाजिक सञ्जाल हेर्दाखेरि जिते जस्तो देखिन्छ जहाँ सामाजिक सञ्जालमा, तर जनताको मत के गर्छ भन्ने कुरो त्यो टेस्ट हुनु बाँकी छ नि।
जितिसके सामाजिक सञ्जालमा त उनले। अनि त्यो त आफ्नो ठाउँमा छँदैछ।
यस्तो छ, हाम्रो चुनावको 2038 साल यताको प्रत्यक्ष जुन चुनावहरू भए केही जिल्लाहरूले चाहिँ एकदम जिल्लाका मतदाताले चाहिँ राम्रोसँग स्वाद फेर्छन् मतदानका बेला, तर कतिपय परम्परागत जिल्लाहरू छन् त्यहाँ त्यसरी स्वाटै परिवर्तन भएको अहिलेसम्म रेकर्ड छैन।
हो, स्वाद फेर्दैन।
त्यसले गर्दाखेरि अब काठमाडौँमा त 2064 सालमा रोल्पा र झक्कुप्रसाद सुवेदी नामै नसुन्दा नसुन्दै चुनाव जितेर त्यो पनि पूर्व प्रधानमन्त्रीलाई हराएको हो नि त।
हो,
त्यसले कतिपय बेलामा कतिपय ठाउँहरू काठमाडौँ वरिपरिकै जिल्ला हेरे पनि यस कतिपयका चाहिँ के भने स्वाद फेर्ने, जस्तो चितवनमा स्वाद फेर्छन् होइन, यो आधै होइन।
माधव नेपाललाई हराइदिए। हो,
पञ्चायतकालकै चुनावहरू धनुषामा पनि त हेमबहादुर मल्ल श्रीमान श्रीमती सहितै उहाँले राम्रोसँग जितेर आउनुभएको नि त 2038मा पनि।
64मा झापा 5मै स्वाद फेरे नि विश्व लिङ्गदेन भन्ने एकजना सामान्य मानिसले, अहिले कहाँ छन् विश्व लिङ्गदेन थाहा छैन हामीलाई, केपी ओलीलाई हराइदिए त होइन।
हो हो हो, त्यो कति
पहिलो संविधान सभाको निर्वाचनमा
हो, अनि
हो, त्यो भएर स्वाद फेर्ने कतिपय त्यो जनताको चरित्रहरू हुन्छन्। अब कतिपयको ठाउँमा चाहिँ स्वाद फेर्दैन, किनभने बरु त्यहीँभित्र त्यो
झापा 5मा स्वाद फेर्दैछन् त्यहाँका मतदाताले।
बेर छैन। अघिल्लो 64को तपाईँले भनिहाल्नुभयो होइन, त्यस्तोमा कतिपय बेलामा स्वाद फेर्न सक्छन्। अनि अर्को त यो बिचमा उहाँ धेरै पटक प्रधानमन्त्री भइसकेपछि अनेक खाले विकास त त्यहीँ पुर्याएको अवस्था पनि त छ नि। देशका रिसोर्स जति त झापा केन्द्रित गरेको, झापै भ्यू टावरदेखि लिएर चिनसँग भएका जे जति सम्झौताको के अरे औद्योगिक पार्क समेत बनाउने कुरा त रिसोर्स त त्यहाँ पुर्याएको त त्यहाँ छ, पुर्याएको त जनताले देखाएको छ नि।
त्यत्रो भ्यू टावर त्यहीँ छ होइन।
त्यो कारणले गर्दा विगतका रिसोर्स फेरि पनि शक्तिशाली भयो भने फेरि रिसोर्स आउन सक्छ भनेर दिन पनि सक्न सक्छन्, किनभने त्यहीँको थायी बासिन्दा भएको कारणले गर्दाखेरि त्यो स्थानीय जनताहरू कति बेला हामीले सोचे जस्तो गरी यहाँबाट सबै परिवर्तन हुन्छ भन्ने हुँदैन। कतिपय ठाउँ हुन्छ त्यो नभएको होइन, त्यो परिवर्तन खोज्छन् कुनै पनि।
भनेको बालेन जित्दैछन् भन्नु खोज्नु भयो तपाईँले,
त्यही भने त्यो मैले भने त्यही त भने त्यो ठ्याक्कै त मैले त्यसरी भन्नु त मैले उहाँले भने जस्तै गरी जनताले स्वाद फेर्छन् कि अब पहिलाको गुण पनि गरेका थिए भनेर रिसोर्स चाहिँ देशका चाहिँ अन्यत्र मनाङ पुग्नु पर्ने रिसोर्स पनि त झापा पुग्यो होला नि त।
त्यो सङ्केत देखा पर्यो हो।
देशका सबै देशको रिसोर्स जति त त्यो बजेटै विगतका बजेट हेऱ्यो भने चाहिँ उहाँ त 74देखि त प्रत्यक्ष कार्यकारी भइरहनु हुनुभयो होइन त।
त्यही त
कार्यकारी हुँदाको त के अरे यसरी निर्वाचित त्यो संसदमा प्रधानमन्त्री भइरहँदाखेरि त रिसोर्स राम्रो पुऱ्याउनु भएको छ।
हो यो
हरेक चिनसँगका सम्झौतादेखि लिएर सबै त त्यहाँ पुगेको छन् नि।
हो त्यही त होइन, यो निर्वाचनमा फेर्न पर्ने चाहिँ स्वाद मात्रै होइन, राजनीतिक संस्कार र प्रवृत्ति पनि हो होइन।
हो, हामीले बहस चाहिँ त्यसमा गर्नुपर्छ भन्ने हो खासमा।
त्यही गर्न खोजेँ मैले गर्न खोजेँ चाहिँ जस्तै कतिपयले के भन्यो भने ओलीको अहङ्कारकोलाई गर्दै अब त्यहीँ भिड्न गइरहेछन् बालेन, उनी अर्को अहङ्कारी रहेछन् पनि भने यही कुर्सीमा बसेर कतिले ओलीलाई उनको प्रवृत्तिगत कुरामा, राजनीतिक संस्कारगत कुरामा चाहिँ संसदमै आएर छलफल गर्ने अथवा त्यहीँ आएर त्यसलाई काट्ने हो कि गएर व्यक्तिलाई नै हराएर के हुन्छ र, किनभने प्रवृत्ति त संस्थागत होला फेरि पनि भने मानिसहरूले ठिक होला, स्वाद फेर्दा खुच्चिम भन्दा मजै आउला, तर एउटा अहङ्कारीको सट्टामा अर्को अहङ्कारी आउने भयो, न्यु खोज्ने किन गयो त्यहाँ पनि भन्छन् मानिसहरू होइन।
हो, छैन होइन, संस्कार चाहिँ परिवर्तन गर्नु पर्यो होइन।
यहाँहरूलाई चाहिँ के लाग्छ?
मलाई लाग्छ त्यो अहङ्कारमा त्यहाँ गएको हो कि उहाँको पहिलेदेखि प्लानिङ र त्यो यो कार्य उहाँको तयारी नै त्यस्तो थियो। किनभने झापा हेर्दाखेरि उहाँको त्यो पूर्वी भेगमा उहाँको ससुराली छ, बालेनजीको ससुराली त्यही एरियामा पर्छ क्यारे है। र यो चुनाव भइसक्यो होइन, त्यस्तो होइन, त्यो मैले भन्न खोजा होइन, त्यो मैले भन्न खोजा होइन, सुषमा खोज्न जाने होइन।
चुनाव भनेको ससुराली मामाली खोज्दै जाने हो
तर उहाँ बिना तयारी, बिना केही सुझबुझ त्यतिकै आवेशमा, अहङ्कारको आवेशमा जम्प गरेर त्यहाँ जानुभएको जस्तो मलाई लाग्दैन है।
होइन, एउटा सिम्बल एउटा हुन्छ नि, एउटा सङ्केत देखाइदिउँ भने हो कि ठिक छ ल
केही न केही होइन, उहाँको केही न केही तयारी चाहिँ मलाई लाग्छ जेनजी आन्दोलन संसद विघटन हुन साथै उहाँको केही तयारी, केही अध्ययन, केही रिसर्चहरू उहाँले गरेको हुनुपर्छ।
हुन्छ हस् ल
किन फेरि उहाँ फेरि रिसर्च गरेर जाने बानी छ उहाँले।
कार्यक्रमको अन्त्यतिर पनि छौँ हामी होइन। म तपाईँमा फेरि एकचोटि आउँछु। अलिकता ल भन्नुहोस् त, अहिलेको समग्रमा निर्वाचन हेर्दाखेरि जे भइरहेको छ ठिकै भइरहेको छ भनेर एउटा विवेकपूर्ण मान्छेले भन्न सक्दैन, नीतिमा कुरा भइराखेको छैन। भोलि आएपछि यो देशको यो समस्या यो नीतिगत कारणले, सैद्धान्तिक कारणले यस्तो भएको, हामी चाहिँ यो गर्छौँ कोही भनिरहेको छैन।
त्यो खालको अन्यल अहिले छ, किनभने यो चाहिँ निर्दलीय चरित्रको जुन र स्वतन्त्रको जुन माहौल छ नि, त्यही चुनावै पनि स्वतन्त्रै हो कि पञ्चायतको 2038 र 43 सालको जस्तै चुनाव हो कि भन्ने बनाइन्छ।
पञ्चायती निर्वाचन जस्तो भयो,
अब आउला भोलिदेखि, अब भोलि पर्सिदेखि घोषणापत्र ल्याउला नि, किन आवाज उठिसकेपछि तिम्रो
घोषणापत्र त के निबन्ध लेख्ने हो, अहिले लेखेर आउलान् कहिले बस,
तैपनि एउटा त आधार हो नि भनेको।
त्यो कार्यान्वयन गर्ने के छ आधार, त्यो चाहिँ हेर्छौँ हामी।
अब कसैले एकदम दक्षिणपन्थी हो कि एकदम चरम वामपन्थी हो कि अथवा सेन्ट्रिस्ट, धार त थाहा हुन्छ नि, धारको लागि हो, धार होइन।
धार अनुसार काम गर्ने पो, कहीँ काम नलाग्ने त्यो धार हेरेर के निर्णय निष्कर्ष निकाल्नु हामीले
तैपनि मुलुकलाई अलिअलि त जस्तो भने कानुन निर्माणमा होला, संविधान संशोधनमा होला, त्यो पिक्चर त आउँछ नि, केही न केही पिक्चर आउँछ, पुरै सफा पिक्चर होइन कि केही न केही खाका कोरिन्छ भन्ने हो होइन।
होइन। विगतले देखाइसक्यो भने काङ्ग्रेस कस्तो तपाईँहरूलाई थाहा छँदैछ, एमाले कस्तो थाहा छँदैछ, राजसभा थाहा छँदैछ।
त्यही कारणले
अब के नयाँ पात्रले केही परिवर्तन गर्लान् कि नत्र त के छ र?
पात्रले मात्रै परिवर्तन, म चाहिँ पात्रमा मात्रै गरेर विश्वास लाग्दैन, किनभने त्यो संस्थागत सुधार हुनु पऱ्यो नि।
सक्दैन, विश्वास गर्नुहुन्न।
एउटा पात्रले के हाम्रो, मैले अघि सुरुमा भनेको थिएँ नि, रबिन हुड खोज्छौँ कि हामी, रबिन हुडले मात्रै हुँदैन होइन।
तर संस्थागत सुधारमा योगदान दिने त पात्रले हो नि त।
मान्नु पात्रै आए पनि त तपाईँको त त्यसले त सहयोग गर्नु, मान्नु पात्रले म देश उल्टाउनु भन्ला, पास त संसदले गर्नु पऱ्यो नि होइन त। संसद त त्यहाँ त संसदले छलफल गरेर
कम्ती प्रयास त गर्नु पर्ला नि पात्रले, सकारात्मक प्रयास पहल।
होइन देखिसक्यो नि त, देखिसक्यो सत्ता त्यही भएर धेरै विश्वास नगरौँ होइन।
पात्रमा धेरै विश्वास नगरौँ है, आशा नगरौँ।
आशा त चुनावपछि नयाँ नयाँ हुन्छ, केही न केही बहस हुन्छ, केही नभए पनि दुईवटा संसद त एकदम आकर्षक बनाउँछ, तेस्रोबाट मात्रै हराउँछन् त्यो होइन।
भाँड भैलो भए पनि बमन्डरै गरे पनि रमाइलो हुन्छ नि।
पहिलो र दोस्रो अधिवेशनमा त एकदम प्रस्तुति राम्रै हुन्छ, तेस्रोबाट चाहिँ खोज्न जानुपर्छ होइन, त्यो कहाँ पुग्छन् कहाँ पुग्छन्, शिला खोज्नुपर्ने अवस्था हुन्छ तिनलाई होइन। त्यसले गर्दा सुरुमा सबैमा जोस हुन्छ, बिस्तारो चुनावपछि सबैको चाहिँ यो संसद भनेको चिसो रिकाबी भन्छ नि कि, त्यहाँ पुगेपछि सबै सेलाउँछन्।
ल भनेको
हेर्दाखेरि चाहिँ अहिले सबै ताता छ नि होइन, सबै उम्मेदवार त यत्तिकै छ नि, त्यो चिसो रिकाबीमा पुगेपछि छिटै चाहिँ त्यो सेलाउँछन् भनेको कति बेलामा जम्न पनि पुग्छन् त्यो तपाईँ त्यही त्यही।
दलको विगत र उसको प्रवृत्ति र सिद्धान्त हेरौँ, त्यही कुरा रह्यो।
अनि अर्को जसरी पनि भन्ने जुन खालको प्रवृत्ति छ, जसरी होइन, यो त स्वस्थ प्रतिस्पर्धा हो, प्रतिस्पर्धाबाट चुनाव त्यही त जसरी पनिका त्यस्ता दृश्यहरू आइरहेका छन्, त्यो चाहिँ लोकतान्त्रिक चरित्र होइन।
अब जितिएन भने आत्महत्या गर्छु, आत्मदाह गर्छु भनिरहेछन्।
लोकतन्त्रमा हारजित भइ नै हाल्छ।
ल अन्तमा यहाँ
अन्तमा त्यही भन्छु म, लोकतन्त्रमा सबैले जनताको अभिमतलाई स्वीकार गर्नै पर्छ, त्यसलाई शिरोधार्य गर्नै पर्छ। र आगामी अब जुन संसदमा छ त्यो दलको भूमिका त हुन्छ नै। र दलको भूमिका हामीले विगत 46 सालदेखि निरन्तर नै हाउसमा देखिआएका छौँ। दलको भूमिकालाई पनि कमान्ड गर्ने फेरि नेतृत्व पात्रले नै हो। दल जतिसुकै राम्रा देखिए तापनि, सिद्धान्त जतिसुकै राम्रा देखिए तापनि, घोषणा जतिसुकै राम्रा गरे तापनि त्यसका पात्रहरू ठिक भएन भने त्यो केही काम लाग्दैन।
हुन्छ ल।
एउटा भनाइ छ नि हजुर, संविधान कानुन जतिसुकै खराब भए तापनि त्यसलाई सञ्चालन गर्ने पात्र ठिक छ भने त्यसले बिग्रेको भत्केको अलोकतान्त्रिक संविधानलाई पनि लोकतान्त्रिक बनाइदिन्छ, राम्रो बनाइदिन्छ। पात्र खराब भयो भने तपाईँको दस्तावेजमा जतिसुकै आदर्शका कुरा, जतिसुकै ठुलो कुरा, जतिसुकै जनकल्याण लोककल्याण कुरा गरे तापनि पात्र गलत पऱ्यो भने सबै कुरालाई ध्वस्त पारिदिन्छ। हाम्रो अनुभव विगतमा देखि अहिलेसम्म लोकतान्त्रिक अभ्यास गर्दाखेरि हाम्रा पात्रहरू नै गलत भएका देखिएका छन्। विगतका पात्रहरू चाहे त्यो एक्जिक्युटिभमा गएर अथवा असन्तुष्टहरू र केही असन्तुष्ट पात्रहरूले कतिसम्म गरे भन्दाखेरि मन्त्री पद पाउनको लागि र स्वार्थको लागि दल नै टुक्राइदिने कामहरू गरिएका पात्रहरू छन्।
पात्र सही हुनु पर्यो भन्ने तपाईँको कुरा भयो। सही पात्र छानौँ जनताले भन्ने तपाईँको कुरा भयो।
त्यस कारणले दलको साथ साथै
चिन्ने चाहिँ कसरी भने त्यो पात्रलाई आज कस्तो राम्रो देखिन्छ, भोलि मौका पाउने बित्तिकै लाथान्छ।
दलको जो टेस्टेड छ, जसलाई तपाईँ टेस्ट विगत लामो समयदेखि टेस्ट
होइन, यस्तो यसमा चाहिँ
जो अहिले टेस्ट गर्दा फुत्त भाग्छ उसलाई चाहिँ अनुमोदन गरौँ,
तपाईँ जुन टेस्टमा असफल भइसकेकाहरू भन्दा त सुन्न, टेस्टमा असफल भइसकेका भन्दा टेस्ट विगतको टेस्टमा नराम्रा प्रमाणित भइसकेको तुलनामा त टेस्ट हुन बाँकी राम्रो हो नि, टेस्ट हुन बाँकी राम्रो हो।
अहिले टेस्ट गर्न खोज्दा भाग्छ नि त। ल, यो जनता भन्नेलाई नै धेरै भन्नु छ हाम्रो चाहिँ। यही जनता हो, हिजो कसैलाई रातारात देवता जस्तो बनाउने, आलोचना गर्यो भने उल्टै हामीलाई गाली गर्ने। अहिले त्यो कहाँ छन् र त्यो समर्थन गर्नेहरू कता छन्? तिनले देश बिगारे हुन्। कुनै दिन बाबुरामलाई खाना देऊ, गरी खाना देऊ भन्ने ट्रेन्ड चलाउँथे सामाजिक सञ्जालमा। हामीले यस्तो खालको देवत्वकरणले सही हुँदैन। यो लोकतन्त्र हो, आलोचना राख्नुपर्छ, सहभागितामूलक लोकतन्त्रमा निगरानी, खबरदारी र प्रश्न जनताले गर्नुपर्छ भनिरहेका थियौँ त्यतिखेर पनि, आज पनि त्यही भनिरहेका छौँ। कसैलाई रातारात देवता जस्तो बनाएर फेरि यो देशको भविष्य कोही अहिले परख नगरिएका, निगरानी गर्दै नगरिएका व्यक्तिलाई उसै सुम्प्यौँ हामी भन्दैनौँ। अहिले निगरानी गरौँ, परख गरौँ, प्रश्न सोधौँ। तपाईँहरू जस्तो सार्वजनिक बौद्धिकहरूले यो विषयमा एउटा डिस्कोर्सको निर्माण गर्नुहोस्। शुभेच्छा, समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
हस्, देश कता यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो र वरिष्ठ पत्रकार हरिवहादुर थापासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर HD। हवस् त, नमस्कार।